आज मिति 2077 साल 11 महिना 26 गते बुधबारका दिन यो भैरहवा नगर समितिको 12औं साधारण सभा एवं चौथो अधिवेशन तथा यस इकाइको यो नवनिर्मित भवन उद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समय दिई प्रमुख अतिथि समेतका मेरा प्रिय साथीहरू, तपाईहरू आफ्नो अमूल्य समय दिई यहाँ पालिदिनु भएको म सर्वप्रथम तपाईहरूलाई म धन्यवाद दिँदै आज पुनः पनि फेरि यो भवनको नवनिर्मित प्राङ्गणमा म हार्दिक हार्दिक तपाईहरूको स्वागत गर्न चाहन्छु र मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार अभिवादन पनि टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। अब म कार्यक्रमलाई अघि बढाउँदै आसन ग्रहणको क्रममा सर्वप्रथम नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ सिद्धार्थनगर नगर समितिका अध्यक्ष आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रामविद्या विश्वकर्माज्यू कृपया अगाडि मञ्चमा आएर आसन ग्रहण दिन म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू ताली बजाएर स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। साथीहरू ताली बजाउन नबिर्सिनु होला। भगवान्ले चाहिँ त्यही खुसी मनाउने भनेर भनौँ न मानवलाई मात्रै यसरी दुईटा हात जसले हामीले जे काम पनि गर्न सकिन्छ दिनुभएको छ। त्यसो भएर चाहिँ स्वागत गर्ने कार्यमा तपाईँहरू चाहिँ कति पनि कन्जुसाइ नगरिदिनु होला, त्यो मेरो हार्दिक अनुरोध। क्रममा साथीहरू मैले एउटा अर्को कुरा पनि भन्न चाहन्छु। हाम्रा अतिथिहरू, विशेष अतिथिहरू, प्रमुख अतिथिहरू यो आसन ग्रहणको क्रममा यदि त्यो चेन अफ कमान्डमा कुनै त्रुटि हुने गएमा त्यसको लागि म अग्रिम क्षमा प्रार्थी छु। किन हामी अब कुनै नेता होइन, त्यति धेरै कार्यक्रमहरू सञ्चालन गरिँदैन। त्यसले गर्दा अघि यो कार्यक्रम आसन ग्रहण गर्नुभन्दा पहिल्यै चाहिँ यस्तो यो चेन अफ कमान्डमा कुनै तलमाथि हुने गएमा त्यसको लागि म पहिल्यै क्षमा प्रार्थी छु, क्षमा गर्नुहोला। अब आसन ग्रहणको क्रममा आजको आइडल र यो हाम्रो श्रमिकलाई चाहिँ अब तपाईँको धेरै योगदान दिने नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघका राष्ट्रिय अध्यक्ष श्री जेबी गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु म पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा हामीले निम्ताएका छौँ हाम्रो लागि चाहिँ सधैँ जहाँ बोलाए जुन बेला पनि आइदिने र उहाँ पनि हाम्रो आइडल नै हुनुहुन्छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसका कार्यवाहक जिल्ला अध्यक्ष एवं नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघका राष्ट्र वरिष्ठ उपाध्यक्ष श्री ओम प्रकाश चौधरीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनुहोला। त्यस्तै आसन ग्रहणको क्रममा हाम्रो काउन्टका जिल्ला अध्यक्ष श्री वीरबहादुर लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै चाहिँ हाम्रो यहाँ पाल्नुभएका अखिल नेपाल मजदुर सङ्घका अध्यक्ष सन्त प्रसाद केवटज्यूलाई पनि म आसन ग्रहण दिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सचिवजी पाल्नुभएको छ र उहाँको प्रतिनिधि पनि आउनुभएको छ, उहाँहरूलाई पनि म अगाडि आएर आसन ग्रहण दिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै ट्रेड युनियन काङ्ग्रेसको नगर समितिका अध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई पनि अग्रपङ्क्तिमा आएर आसन ग्रहण दिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघका बुटवल नगर समितिका अध्यक्ष हाम्रो उसको ट्रेडको कोषाध्यक्ष र ट्रेड युनियन जिल्ला कार्य समितिका कोषाध्यक्ष श्री सूर्यदेव दासजीलाई पनि आसन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। बुटवल जिल्ला कार्य समितिका हाम्रो सचिव चाहिँ तिलबहादुर हुस्कीजीलाई पनि म अघि पनि नगर कार्य समितिका तिलबहादुर हुस्कीजी अनि अर्को भीमबहादुरजी पनि आउनुभएको थियो, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्षजी, हाम्रो काउन्टका अध्यक्ष श्री शशि गोतानेजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँको सचिवजी पनि आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो भैरवा सञ्चार गृहका श्री कृष्ण खनालज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो विभिन्न पत्र पत्रिकाबाट आउनुभएका पत्रकारज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै भैरवा कार्य समितिका उपाध्यक्ष विदुर साहनी लगायतका सल्लाहकारज्यूहरू, छोटेलाल चाचा, साधु शरण पण्डितजी, त्यस्तै कोषाध्यक्ष रामप्रसाद पासवानज्यू, आशिक अली भैया, गोविन्दजी, शिवधन यादव, शाह मोहम्मद साई समेतका सम्पूर्ण पदाधिकारीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यो आसन ग्रहणको कार्यक्रम जारी राख्दै कार्यक्रमलाई अघि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा अघि नै पनि मैले भनेको कुनै त्रुटि हुने गएमा त्यसको लागि म क्षमा प्रार्थी छु। अब स्वागत मन्तव्य कार्यक्रमपछि कार्यक्रमलाई आसन ग्रहण कार्यक्रमलाई चाहिँ जारी राख्दै कार्यक्रमलाई अघि बढाउन चाहन्छु। अब हाम्रो चाहिँ यहाँ सबभन्दा पहिला सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि समेतका अतिथिज्यूहरूलाई खादा ओढाई चाहिँ सम्मान गरिदिने यसै सङ्घका सदस्य म शिवधन यादवजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसमा सहयोग गरिदिने पशुपति र विमलजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएको छ। आजको कार्यक्रममा हामीले सम्मानको लागि मेरा कन्ट्र्याक्टर साथीहरू, लेबर मिस्त्री जति साथीहरू यहाँ अगाडि हुनुहुन्छ उहाँलाई पनि म खादा उडाउने कार्यक्रम छ। आसन ग्रहणको क्रममा चाहिँ एउटा हाम्रो उहाँ चाहिँ खाना खाँदै हुनुहुन्थ्यो, तपाईँहरूले हेर्नुहोला। र भविष्यमा यस्तो कार्यक्रममा पुनः तपाईँहरूको फेरि सम्मान गर्ने कुरा म चाहिँ तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। अब कार्यक्रमलाई यो आसन ग्रहणको कार्यक्रम जारी राख्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। कार्यक्रम अघि बढाउने क्रममा अब हाम्रो उद्घाटनको कार्यक्रम हुन्छ। सबभन्दा पहिला आज मिति 2077 साल 11 महिना 26 गतेका दिन नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघको 12औं अधिवेशन, 12औं साधारण सभा एवं चौथो अधिवेशनको उद्घाटन गरिदिनु हुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथिलाई चाहिँ सामूहिक रूपमा पानसमा बत्ती बाली यो अधिवेशन कार्यक्रम उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू सबै बेसरी ताली बजाउन पुरा गडगडाहटको साथमा अलिकता होस् न, यहाँ कुनै कार्यक्रम भइरहेछ छेउछाउमा थाहा होस् न। तुरन्तै
मैकवा मैकवा मैकवा।
ल ताली बजाउनु सबैजना साथीहरूलाई ताली बजाउनु है साथी।
नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ नगर समिति भैरहवा 2073 साल सङ्घको कार्यालय भवन निर्माण हुँदा बखत नगर समितिका।
कार्यक्रमको उद्घाटन अनि तपाईँको रिबन काटेर भवनको उद्घाटन त्यो हाम्रो भाग्य नै हो। अब हाम्रो पुर्खाहरू चाहिँ यसरी एउटा हाम्रो सङ्घ भइदियो भने हामीले बस्ने ठाउँ हुन्थ्यो भनेर कति बुढा बुढा भएर गइसके। अब हामीले आउने पिँढीलाई पनि यस्तो गरिदिएका छौँ कि आउने पिँढीलाई पनि एउटा यो चाहिँ धरोहर नै हुनेछ। धन्यवाद। अब म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। अघि बढाउने क्रममा अब राष्ट्रिय गान हुनेछ। राष्ट्रिय गान हुने बेलामा तपाईँ सबै कृपया उठिदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
1 मिनट मौन धारणको कार्यक्रम रहेको छ। कृपया सबै उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि 1 मिनट धन्यवाद। युनाइटेड इन्सुरेन्सबाट चाहिँ आउनुभएकी अमृता जयसवालजी चाहिँ अब कार्यक्षेत्रमा हिँड्नुपर्ने भएको हुनाले जुन हामीले तपाईँहरूको लागि चाहिँ बिमा गरिदिएको छौँ, मसँग तपाईँहरूको यो बिमाको पोलिसी यहाँ मेरो हातमा छ ओरिजिनल। जसले जसले त्यहाँ अस्ति नाम दिनुभएको थियो आफ्नो नाम हेर्नुहोला, यहाँ छ। कसैले मलाई चाहिन्छ भनेर म फोटोकपी गरिदिन सक्छु। र यो बिमा कथन कदाचित त्यस्तो केही भइहाल्यो भने यो कार्यसमिति मार्फत मात्र तपाईँहरूले पाउनुहुन्छ। अब यो बिमा के के को भएछ, बिमा पोलिसी के हो भन्ने सम्बन्धमा मैले सबभन्दा पहिला उहाँलाई आफ्नो चाहिँ यो बिमा पोलिसीको विषयमा चाहिँ हाम्रो सदस्य साथीहरूलाई यसो प्रकाश पारिदिन हुन म आज यस कार्यक्रममा हामीले निम्ताएका अमृता जयसवालजीलाई म हार्दिक अनुरोध गर्दछु।
हिजो अस्तिको दिन चाहिँ हाम्रो सचिव सरले चाहिँ दुर्घटना बिमा गर्ने कुरा राख्नुभएको थियो। त्यो दुर्घटना बिमा पनि भएर आइसकेको छ। 41 जनाको नाम खुलेको र 15 जनाको नाम नखुलेको। अब त्यसमा के के रिस्क कभर गर्छ भन्ने कुरा चाहिँ म एकचोटि यहाँ कुरा राखिदिन्छु हैन। दुर्घटना घटेको 143 दिनभित्र दुर्घटनाको एकमात्र प्रत्यक्ष कारणबाट बिमितको मृत्यु भएमा भन्नाले 6 महिनाभित्र, दुर्घटना भएको 6 महिनाभित्र यदि कुनै पनि व्यक्तिको चाहिँ मृत्यु भएको छ भने उहाँहरूले जस्तै 7 लाखको बिमा गर्नुभएको छ भने 7 लाख रुपियाँ चाहिँ हाम्रो कम्पनीबाट चाहिँ हामीले उपलब्ध गराउँछौँ। र यो चाहिँ क वर्गमा परिहाल्यो। र खमा सेकेन्डमा चाहिँ हजुरको थाहै पूर्ण अशक्तता भएमा वा निको नहुने गरी दुवै आँखाको दृष्टि पूर्ण क्षति भएमा, यदि दुईटै आँखाको दृष्टि गएको केस छ भने पनि त्यसमा पनि 7 लाख रुपियाँ हामीले उपलब्ध गराउने भयो। र थायी रूपमा अशक्त भनेको तपाईँको पर्मानेन्टली भन्छ नि, अस्थायी रूपमा कुनै अङ्गहरू अशक्त भएको केसमा पनि हुने भयो। दुवै हातको नाडी वा दुवै खुट्टाको गोलीगाँठोको जोर्नी वा सोभन्दा माथिदेखि शारीरिक रूपले काम नलाग्ने भएमा, एउटा हातको नाडी वा एउटा खुट्टाको गोलीगाँठो जोड्नी वा सोभन्दा माथिदेखि र एउटा आँखाको दृष्टि पूर्ण रूपले क्षति भएमा, यो केसमा चाहिँ 7 लाख रुपियाँको बिमा भएको छ भने 7 लाख रुपियाँ नै पुरै पाउने भयो। र अर्को छ एउटा आँखाको दृष्टि पूर्ण क्षति भएमा, एउटा आँखाको मात्रै दृष्टि गएको छ भने र एउटा हातको नाडी एउटा खुट्टाको गोलीगाँठो जोड्ने वा सोभन्दा माथिदेखि शारीरिक रूपले काम नलाग्ने गरी क्षति भएमा, दुवै कानले सुन्ने शक्ति पूर्ण रूपले क्षति भएमा वा बोल्ने क्षमतामा पूर्ण रूपले क्षति भएमा यसमा 50% सम्म दिने भयो। भनेपछि 7.5 लाख रुपियाँको छ भने 3.5 लाख रुपियाँ उपलब्ध हुने भयो। एउटा कानको सुन्ने शक्ति पूर्ण रूपले क्षति भएमा, एउटा कानको शक्ति मात्रै गएको छ भने त्यसमा 20%ले पाउने भयो, 7 लाखको 20%। अनि हातको बुढी औँलाको पूर्ण रूपमा क्षति भएमा, यो बुढी औँला चाहिँ जाने भयो भने यसमा पनि हजुरको 20% दिने भयो कम्पनीले। अनि एउटा हातको औँलाको पूर्ण रूपले क्षति भएमा, हातको चोरो औँला भनेको यो औँला पनि हजुरको क्षति भयो भने पनि 20% चाहिँ कम्पनीले दिने भयो। हातको चोरी औँलाको भयो। हातको अरू कुनै औँलाको पूर्ण रूपमा क्षति भएमा, अरू कुनै औँला जस्तो यो तिनवटा औँला पछि यो औँला क्षति भएको केसमा 7%ले कम्पनीले दिने भयो 7 लाखको। खुट्टाको बुढी औँलाको पूर्ण रूपले क्षति भएमा यो भयो भने 5%, खुट्टाको अरू कुनै औँलाको पूर्ण रूपमा क्षति भएमा 4%, अन्य कुनै अङ्गभङ्ग भएमा सम्बन्धित विशेषज्ञले कुनै पनि डाक्टरले शारीरिक क्षतिको समानुपातिक हुने गरी निर्धारण गरेको बिमितको विवरण सूचीमा उल्लेखित सम्बन्धित बिमाको प्रतिशतको रकम भनेपछि हजुरको बिमा जति भएको छ त्यसको प्रतिशत अनुसार डाक्टरले चाहिँ अङ्गभङ्ग क्षति भएको चाहिँ प्रेसक्राइब गरिदियो भने त्यसको अनुसार दिने भयो। अस्थायी पूर्ण अशक्त भएमा, अस्थायी रूपमा भन्नाले एक्सिडेन्ट केसमा हजुरहरूको चाहिँ जस्तो हुन्छ नि, अलि दिनको लागि चाहिँ अशक्त हुन्छ नि, अङ्गभङ्ग काम नगर्ने हुन्छ, शरीरको कुनै अङ्ग काम लागेको छैन भने त्यसमा अस्थायी पूर्ण अशक्त कायम रहेको अवधिभरको लामो बिमित सूचीको उल्लेखित बिमाङ्क 1% वा बिमितको साप्ताहिक आयमध्ये जुन कम हुन्छ रकम प्रति हप्ता, तर यस्तो रकमको योगफल बिमितको विवरण सूचीमा उल्लेखित बिमाङ्क रकमभन्दा बढी हुने छैन र अस्थायी पूर्ण अशक्तता भएको अवस्थामा बिमितले कुनै पनि बिमाबाट निजको आय नोक्सानी लस अफ इन्कम बापत दाबी भुक्तानी पाउने प्रमाणित भएमा यस खण्ड अन्तर्गत बिमितले भुक्तानी गर्दा बिमितको विवरण सूचीमा उल्लेखित बिमाङ्क समानुपातिक हिसाबले भुक्तानी गर्नेछ भन्न।
आज यस कार्यक्रमलाई सफल बनाइदिने आफ्नो अमूल्य समय दिएर आउनुभएका मेरा सबै कन्ट्याक्ट लिडर र अगाडि बसेका सदस्य साथीहरू, सर्वप्रथम तपाईँहरूलाई फेरि पनि म आज यो नवनिर्मित भवनको प्राङ्गणमा हार्दिक हार्दिक स्वागत गर्दै, अब गरम छ चिसो अभिवादन टक्राउन चाहन्छु है साथीहरू। गर्मी छ किनकि तातो अभिवादन गर्नु भएन, ठन्डा ठन्डा अभिवादन चाहिँ टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। प्रतिवेदनको क्रममा यो संस्था 2063 साल चैत 1 गते नेपाल भवन निर्माण कर्मी सङ्घको नामबाट स्थापना भएको कुरा लगभग हाम्रो सबैलाई थाहा छ र फेरि पनि म त्यो कुरा अवगत गराउन चाहन्छु। 2065 सालमा यो विभिन्न पाँचवटा चाहिँ हाम्रो सङ्घहरू मिलेर नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ बनाए। त्यसपछि 2065 सालमा रामविद्या विश्वकर्माज्यूको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चाहिँ स्थापना भएको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसबेला हाम्रो सङ्घमा 1,79,000 पैसा मोजदार रहेको थियो। जुन बेला तपाईँहरू 2065 सालमा इसाकजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेला चाहिँ चुनावी प्रक्रियामा गएर रामविद्या विश्वकर्माजी चाहिँ अध्यक्ष हुनुभयो। त्यो बेला हामीसँग 1,79,000 पैसा थियो त्यो बेलामा। यहाँ छ सर एकै हाम्रो चाहिँ ब्याजमा आसीन चाहिँ जति हाम्रो विशिष्ट अतिथि समेतका अतिथिगणजीहरू हुनुहुन्छ, यो मैले पढिरहेको छु, मसँग फोटोकपी छ। एकैछिनमा मैले यो चाहिँ हाम्रो फोटोकपी गरेर म सबैलाई मैले उपस्थित यो उपलब्ध गराउने छु। यो हन्ना हालेको हुनाले म चाहिँ अहिले क्षमा प्रार्थी छु, बिर्सियो यो ऊ गर्दा गर्दा यहाँ मसँग छ, यो प्रति हामीले फोटोकपी गर्न सकिएन, त्यही भएर यहाँ मसँग रहेछ यो कुरा। म सबैलाई यो कुरा जानकारी गराउँछु हाम्रो अतिथिहरूलाई। तबसम्म उहाँहरूले चाहिँ सबभन्दा मेन त आर्थिक नै हो। अनि यो प्रतिवेदन त मैले पढेर पनि सुनाइरहेको छु, खासै त्यति ठुलो प्रतिवेदन छैन। आर्थिकमा कुनै त्रुटि छ भने कृपया चाहिँ कमेन्ट गरिदिनु होला, त्यसलाई हामी सुधार गर्ने म कटिबद्ध छु। त्यस्तै साथीहरू, हामीले चाहिँ ओडवलियामा एउटा तदर्थ समिति गठन गरेका थियौँ। हाम्रो तदर्थ समितिका साथीहरू पनि सचिव चाहिँ सुनर्मलजी आउनुभएको छ, अनि एउटा सामदेवजी पनि आउनुभएको छ, उहाँलाई पनि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन गरिदिन, कृपया ताली बजाएर स्वागत गरिदिनु होला तपाईँहरू। अब यो प्रतिवेदनको क्रममा मैले भने तपाईँहरूलाई 2065 सालमा चाहिँ पाँचवटा सङ्घहरू मिलेर नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ भयो। त्यो बेलामा चाहिँ चुनावी प्रक्रियामा गएर रामविद्या विश्वकर्माजीको चाहिँ अध्यक्षतामा 11 सदस्यीय कार्य समिति गठन भयो। त्यो बेला हामीसँग 1,79,000 पैसा पनि कार्य समितिमा थियो। अनि हामीले चाहिँ एउटा भाडाको एउटा कोठा लिएर हामीले चाहिँ अफिस सञ्चालन गरियो। अहिले आएर हामी कतिको विकास गरियो 12 वर्षमा त्यो तपाईँहरूको सामु छ। कोही साथीहरू आउनुहुन्न, कहिले कथन चाहिँ आउनुहुन्छ, उहाँहरूलाई म जानकारी गराउँछु। त्यस्तै दुर्घटनाको पैसा कसरी तिर्ने भन्ने एकदम अनौलो भइरहेको थियो। आजभन्दा 5-6 वर्ष पहिला दुर्घटना राहत कोष मेरै पहलमा मेरो साथीहरूलाई राखेर मैले खडा गरेँ। अनि एग्रिमेन्ट बापतको जति जे शुल्क हुन्छ त्यो सबै मैले एक पैसा कसैले सङ्घमा खर्च गर्ने नगरी दुर्घटना कोषमा राख्ने गरियो। अब अहिले हाम्रो त्यो एकदम स्ट्रङ दुर्घटना कोषमा छ, जसबाट हामी हाम्रो संस्थासँग आबद्ध सदस्यहरूलाई 1 रुपियाँदेखि 40,000सम्मको उपचार खर्च हामीले दिँदै आइरहेका छौँ। र दुर्घटना भई कुनै मृत्यु भएमा 1,75,000 रुपियाँ हामीले सिधै सङ्घबाट चाहिँ उपलब्ध गराइरहेका छौँ। त्यसपछि अब अहिले श्रम ऐनमा चाहिँ रु 7 लाख दिनुपर्छ भन्ने व्यवस्था भए अनुरूप यो सङ्घले तपाईँहरूको हकहितको लागि अघि चाहिँ मैले चाहिँ अमृता जयसवालज्यूलाई यहाँ सबभन्दा पहिल्यै मैले निम्ताएको थिएँ। उहाँले तपाईँहरूको चाहिँ बिमाको विषयमा बताइदिनु। तपाईँहरूको चाहिँ मैले 41 जनाको नाम भएको बिमा र 15 जनाको नाम नभएको बिमा चाहिँ यो सङ्घले गराएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै हाम्रो चाहिँ कालगतिले यदि आफ्नै कालले हाम्रो कुनै सदस्यको मृत्यु हुन गएमा हामीले तत्काल हाम्रो चाहिँ साथीहरूको कानमा भनक पर्यो, मेरो फल्ना साथी यस्तो चाहिँ स्वर्गारोहण भयो भन्ने बित्तिकै हामी उसको दाह संस्कारको लागि 25,000 रुपियाँ बोकेर तुरन्त उसको घरमा हामी पुग्ने गरेका छौँ। यो कुरा हामीले गरिरहेका छौँ र भविष्यमा यसलाई हामीले निरन्तरता दिने कुरा पनि मैले उहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। त्यस्तै हामी यो वर्ष अब दुर्घटना बापतको जुन मैले तपाईँहरूलाई भने यसरी चाहिँ 40,000सम्मको दिइरहेको छौँ भनेर यो वर्ष 1,60,428 रुपियाँ हामीले दिइसकेका छौँ। त्यस्तै मृत्यु बापतको 2,25,000 रुपियाँ हामीले चाहिँ स्वर्गारोहण हुनेको आश्रित परिवारलाई हामीले यो वर्ष उपलब्ध गराएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि अब मैले भावी एउटा कार्यक्रम बनाएको छु। भावी कार्यक्रममा के छ भन्दाखेरि जस्तो अस्ति नै हाम्रो चाहिँ ट्रेनिङ लिने साथीहरू भूकम्प प्रतिरोधी घर कसरी बनाउने भनेर एक हप्ताको ट्रेनिङ लिने यही मध्येका थुप्रै साथीहरूलाई मैले चाहिँ नगरपालिकासँग एकदमै झगडै गरेर पहल गरेर मैले 2 रिलिफसम्म तालिम गराइदिएँ। तर त्यसमा थुप्रै साथीहरू हाम्रो समावेश हुन सकेका छैनन्। मैले पुनः यो नगरपालिकासँग चाहिँ समन्वय गरेर तालिम चाहिँ दिने भन्ने चाहिँ मैले यो प्रयासमा छु। त्यस्तो आयो भने तपाईँहरू फेरि तालिम गर्ने पनि नयाँ मेरो चाहिँ एउटा यो भावी कार्यक्रम रहेको छ। त्यस्तै अब हाम्रो चाहिँ लगभग लगभग मैले हेर्दाखेरि तिलोत्तमा नगरपालिका, बुटवल नगरपालिकामा हाम्रा चाहिँ कन्ट्र्याक्टर लिडर साथीहरू चाहिँ दर्ता भइसक्नु भएको छ। यानि हामी आफ्नो व्यवसाय म यसरी ठेक्कापट्टा गर्छु भनेर चाहिँ दर्ता भएको छ। भैरवामा त्यो सुरु भएको छैन। भैरवामा पनि मैले चाहिँ यो कन्ट्र्याक्ट लिडर नगरपालिकामा दर्ता गर्नको लागि हामी एक दिन चाहिँ एउटा चिठी लेखेर मेयरसँग भेट्ने मैले योजना बनाइरहेको छु। अब त्यसमा हाम्रो जिल्ला अध्यक्ष वीरबहादुर लामाजी समेतका चाहिँ हाम्रो चाहिँ अग्रजज्यूहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने म आशा राखेको छु। सदस्यता नवीकरणको विषयमा मैले अघि नै पनि भनिसकेँ, बहुत जनचेतना फैलाइयो तर साथीहरूले हाम्रो चाहिँ बुझ्न सकेका छैनन्। पुनः मैले यहाँ जति उपस्थित हुनुहुन्छ, उहाँको जति लेबर मिस्त्री हुनुहुन्छ, चिनेका कन्डक्टर साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ जसरी पनि चाहिँ सदस्यता नवीकरण गराउनु भनेर भन्नु, किन भोलि केही समस्या परिआएको बेलामा एकदमै अप्ठ्यारो हुनेछ साथी। अनि त्यस बेला चाहिँ सङ्घले पनि तपाईँहरूको सहयोग गर्न चाहिँ सक्दैन, अनि त्यो बेलामा तपाईँहरू सङ्घले मेरो सहयोग गरेन भन्नुहुन्छ। त्यसले गर्दा चाहिँ यो परिचय पत्र चाहिँ तपाईँहरूले नवीकरण जसरी भए पनि गराउनु भन्ने कुरा मैले यो एउटा जनचेतना फैलाउने कार्यक्रम ल्याउने विचार गरेको छु। त्यस्तै अब मेरो आफ्नो मन्तव्य पनि मैले दुई शब्द भन्न चाहन्छु। अब अहिले नेपाल ट्रेड युनियनको 75औं वर्षगाँठ मनाइरहेको कुरा चाहिँ हाम्रा अग्रजजीहरूलाई थाहा होला, तपाईँहरूलाई थाहा छैन होला। जुन एउटा मजदुरको लागि यो ट्रेड युनियन गठन भएको थियो, हाम्रो यो 75औं वर्षगाँठ चाहिँ अहिले हामीले मनाइरहेका छौँ। तर 75औं वर्षगाँठ मनाइयो, 75 वर्ष भइसक्यो ट्रेड युनियन गठन भएको। अनि निर्माण पेसामा यस्तो जोखिमपूर्ण काममा लागेका चाहिँ जुन हामी श्रमिकहरू छन् नि, त्यसको शोषणका अझै पनि रोकिएको छैन। मेरा कन्ट्र्याक्टर साथीहरू हिँड्नुहुन्छ। अब हामीले यो सङ्घ नहुँदाखेरि त केही थिएन, सङ्घ भएपछि हामीले त एउटा केही भएन भने एउटा लाइनमा चेन अफ कमान्डमा गइरहेका छौँ। कसैको काम गर्नुभन्दा पहिला हामीले एग्रिमेन्ट गरिरहेका छौँ। एग्रिमेन्ट भइसकेर त्यो काम सम्पन्न भइसकेपछि पनि यदि त्यो साथीको पैसा दुई चार पैसा लिनुपर्ने छ, त्यो लिन एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। अब त्यो म नामै लिएर किन भनौँ होइन, मेरो साथीहरूलाई पनि अब त्यो कुरा सबैलाई अवगत होला। तर त्यो काम गरेको श्रमको मूल्य कसरी लिने भन्ने जुन निकाय हाम्रो चाहिँ यो नेपाल सरकारले गठन गरेको छ, त्यो निकाय पनि निष्क्रिय छ। त्यो पनि चाहिँ हामीले गरेको कुरा सुन्दैन र हामीले चाहिँ यो फल्ना काम गरिरहेछौँ, यसरी यो रेटमा गरेको छ, हामीको त्यो उसले लिखित रूपमा दर्ता गर्दैन। अब आज मैले यो देशको विषयमा चाहिँ कलम चलाउने हाम्रो पत्रकार साथीहरूलाई म विनम्र आग्रह के गर्न चाहन्छु भने यो श्रमको शोषण गर्ने काम एकदम रोकिनुपर्छ र यसको लागि तपाईँको स्थानीय तहमा चाहिँ एकदम पहल गर्नुपर्छ। जबसम्म स्थानीय तहमा पहल हुँदैन यो, तबसम्म हामी गएर उहाँ श्रम विभागमा अनि काठमाडौँ अथवा जिल्ला अदालतमा गएर हामी यो हाम्रो श्रमिकहरू मुद्दा लड्न सक्ने अवस्थामा छैनन्।
किनभने हामी श्रम गरिसकेपछि नि पैसा आफ्नो श्रमको मूल्य लिन त यति गाह्रो हुने भनेको सायद मलाई लाग्छ यो नेपालमा मात्रै होला, अरू राष्ट्रमा यस्तो छैन होला। तपाईँहरू कतार जान्छन्, दुबई जान्छन्, कहाँ जान्छन्, त्यो राष्ट्रहरूले यस्तो गरिदिने भए त के हामीसँग जुन त्यो पैसा भित्रिन्छ त्यो भित्रिन्थ्यो त? त्यो भित्रिन्थ्यो, तर यहाँ कति गाह्रो भइरहेछ। हामी अब यो जे पदमा भए पनि कन्ट्याक्ट लिडरबाटै हामी चाहिँ यसरी यो अध्यक्ष, उपाध्यक्ष, केन्द्रीय अध्यक्ष, केन्द्रीय उपाध्यक्ष भन्ने भएका छौँ। सायद मलाई कस्तो लाग्छ यो समस्या सबैमाथि होला कि कसो होला? तपाईँहरू एकचोटि भन्नुहोस् त, यो समस्या छ कि छैन? के तपाईँहरूले सबै पैसा काम गरेपछि आफ्नो मोल पाउनु भएको छ? सबैमाथि यो समस्या छ। त्यही भएर मेरो पत्रकारहरूसँग म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, यो हाम्रो चाहिँ यो श्रम शोषणको कुरा एकदमै हाइलाइट रूपमा चाहिँ तपाईँहरूले उठाएर यो सम्बन्धित पक्षमा चाहिँ पुर्याइदिनु पर्यो र हाम्रो श्रमको मूल्य जुन हुन्छ, पसिनाको मोल जुन हुन्छ, त्यो तपाईँहरू चाहिँ टाइममा समयमा दिलाउने कार्यमा सहयोग गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि हामीले पसिनाको मोल आज मलाई भोक लाग्छ भने मलाई 2 वर्षपछि खाना दिएर त म मरेपछि त खाना भएर त केही काम लाग्छ साथी हो? म केही काम लाग्छ? मलाई काम गरेको छु, 10 रुपियाँ मेरो मजुरी भएको छ, मलाई आजै आवश्यकता छ, अनि उहाँ प्रकाश चौरसियाजीले भाग तँलाई पर्सि दिन्छु भन्नुभयो भने त मलाई पर्सि त्यो पैसा के काम लाग्छ? लाग्दैन नि त। त्यो एउटा सबभन्दा ठुलो समस्या रहेको छ। अब मेरो मन्तव्य यही नै थियो। अब अन्त्यमा यस प्रतिवेदन वा कार्यक्रम सञ्चालनमा कुनै त्रुटि हुन गएमा त्यसको लागि म क्षमा याचना गर्दै अहिलेसम्म मलाई सल्लाह सुझाव दिने यो 12 वर्षसम्म कार्य समितिमा रहेका हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि सल्लाहकारज्यूहरू, सदस्य साथीहरू र मलाई सहयोग गर्ने हाम्रा यो अगाडि आसीन सम्पूर्ण सदस्य साथीहरू, तर अफिस कार्यको सञ्चालनमा चाहिँ सदैव खट्ने हाम्रो चाहिँ कर्मचारी कार्यालय सचिव प्रेमशङ्कर पाण्डेज्यू र कार्यालय सहायिका सुश्री तुलसा आर्यालज्यू समेतलाई पुनः हार्दिक हार्दिक हृदयदेखि धन्यवाद दिँदै आफ्नो प्रतिवेदन प्रस्तुत एवं मन्तव्य प्रस्तुत कार्यबाट म चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, जय श्रमिक, जय काउन। अघि बढाउने क्रममा शुभकामना मन्तव्यबाट सुरु हुन्छ। त्योभन्दा पहिला मैले चाहिँ 5 मिनटको यसो टाइम दिउँ हाम्रो साथीहरूलाई, त्यसमा कुनै कमेन्ट अथवा साथीहरूको तर्फबाट केही कमेन्ट छ भने चाहिँ त्यो गरिदिन म हार्दिक अनुरोध गर्छु। र माइक शिवधन यादवजी कहाँ हुनुहुन्छ? कोही साथी बोल्नुहुन्छ भने उहाँलाई चाहिँ माइक यसो दिइदिनु होला भनेर चाहिँ म हार्दिक अनुरोध गर्दछु। चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ आज यस कार्यक्रममा चाहिँ हुनुहुन्छ हाम्रो यस कार्य समितिका कोषाध्यक्ष श्री रामप्रसाद पासवानज्यू। उहाँले चाहिँ मैले यो कार्य समितिको चाहिँ एक वर्षको चाहिँ आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
छ हाम्रो मौजात रकम पहिलाको आयो 2076 10/1 देखि 2077 9 सम्मको 4,64,633 रुपियाँ कति। अब त्यस्तै अब लास्टमा हाम्रो लास्टमा म सानो सानो सुनाइदिन चन्द्रिकाजीले भन्नुभएको छ, किन टाइम सबैको एकदम सानो छ है। म अब कुल आम्दानी 27,53,329 रुपियाँ कुल आम्दानी रहेछ है। म यो खर्चमा पनि त्यस्तै छ, 27,53,329 रुपियाँ। अब यो हाम्रो मेगा ब्याङ्कको तर्फबाट दुर्घटना कोष 49,49,934 रुपियाँ, 34 रुपियाँ, 34 रुपियाँ। अनि त्यस्तै गरेर यो पौषसम्मको 36,000 रहेछ। अनि त्यस्तै गरेर ब्याङ्क ब्याज 1,60,899 रुपियाँ रहेछ। अन्तिममा हाम्रो आएर यो 5,42,2133 रुपियाँ रहेछ। अनि त्यस यो कैलाश ब्याङ्कको हाम्रो रकम 1,43,260 रुपियाँ रहेछ। त्यस्तै अन्तिममा आएर कुल आम्दानी 1,50,321 रुपियाँ रहेछ। अनि त्यस्तै अन्तिममा आएर यो 1,50,321 रुपियाँ रहेछ यो पनि। अनि यो हाम्रो यो पौष महिनासम्मको भवन निर्माण सुधार कार्य विवरण रहेछ है। 14 सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 7 भवन निर्माणमा 14 खर्च भनेपछि 14,50,000 रुपियाँ रहेछ। अन्तिममा आएर अब यो पनि त्यस्तै रहेछ, 3 लाख 33,16,870 रुपियाँ रहेछ सम्पन्न।
त्यस्तै अब शुभकामना मन्तव्यको क्रममा भर्खरै पाल्नुभएका चाहिँ हाम्रो चाहिँ लुम्बिनी प्रेस क्लबका अध्यक्ष नरेश केसीज्यूलाई म शुभकामना मन्तव्य दिँदैन हुन हार्दिक अनुरोध गर्दछु।
पहिला त यहाँहरूलाई हार्दिक बधाई पनि छ। तपाईँहरू, मलाई लाग्छ तपाईँहरूले हजारौँ सङ्घ संस्थाका भवन, त्यस्तै गरेर व्यक्तिका भवनहरू बनाइसक्नु भएको छ र आफ्नो भवन, तपाईँहरूको साझा भवन आज बनाएर आफ्नै भवनको एउटा प्राङ्गणमा यसरी भेला भएर यसरी आफ्नो खुसी साट्ने अवसर पाउनुभएको छ। त्यो खुसी हामी पनि तपाईँहरूसँग साट्न चाहन्छौँ र हामी पनि अत्यन्तै खुसी भएका छौँ। र तपाईँहरूको क्षेत्रमा काम गर्ने सिलसिलामा विभिन्न अडचनहरू, विभिन्न समस्याहरू आउने गर्छन्। ती समस्याहरू र अडचनहरूलाई फुकाउनको लागि पहिलो कुरा त तपाईँहरूको श्रमिक नेताहरू अगाडि हुनुहुन्छ। दोस्रो तहमा तपाईँहरूलाई कानुनले साथ दिएको छ। नेपालले आइएलओमा पनि को पनि महासन्धिमा पनि हस्ताक्षर गरिसकेको अवस्थामा श्रमिकहरूको हक अधिकारको विषय र नेपालको संविधानले पनि त्यसलाई प्रत्याभूत गरेको अवस्था र नेपालको एउटा विभिन्न श्रमिक सम्बद्ध सङ्घ संस्थाहरूले पनि त्यसलाई सम्बोधन गरिरहेको अवस्थामा तपाईँहरूको एकीकृत रूपमा स्वर उठान भइदियो भने मलाई लाग्छ नेपाली श्रमिकहरू खाडीमा गएर जहिले पनि 25,000 50,000 कमाउन खाडी देशहरूमा भौतारिरहेको अवस्थामा नेपालमा पनि थुप्रै अपर्च्युनिटीहरू छन्, थुप्रै अवसरहरू छन् भने तपाईँहरूले सिद्ध गर्नुभएको छ। हामी देख्न सक्छौँ यहाँ हामीले भवनहरू बनाउनु पर्यो, घरहरू बनाउनु पर्यो भने यहीँकै स्थानीय श्रमिकहरू पाउनु गाह्रो छ। तर ती स्थानीय मान्छेहरू कतार, अरब, दुबईमा भौतारिरहेका छन्। उनीहरूलाई पनि क्षमता अभिवृद्धिको किसिमका विभिन्न सिपहरू दिएर, जस्तो कोरोनाको कारणले धेरै युवाहरू, हजारौँ युवाहरू अहिले विदेशबाट फर्किएका छन्। मेरो अनुरोध यो मञ्चबाट के गर्न चाहन्छु भने तपाईँहरू एउटा स्किलफुल श्रमिक हो, तपाईँहरू स्किलफुल श्रमिकको नेता हो, तपाईँहरू एउटा निर्माण व्यवसायी हो। तपाईँहरूले विभिन्न घर निर्माण सम्बन्धी विभिन्न सिपमूलक तालिमहरू चलाएर त्यो श्रमिकको एकीकृत स्वरूप अन्तर्गत लैजानु भयो भने त्यो सबैलाई सहज हुनेछ भन्ने मलाई विश्वास छ। किनकि हामीले यहाँ खोज्दाखेरि राम्रो प्लम्बर अहिले पाउन सकिरहेको अवस्था छैन, हामीले यहाँ खोज्दाखेरि राम्रो बिजुली मिस्त्री पाउन सकिरहेको अवस्था छैन। त्यसैले मेरो अनुरोध के हो भने त्यस्ता टेक्निकल पार्टका, त्यस्तो प्राविधिक क्षेत्रका व्यक्तिहरूलाई पनि तपाईँहरूले बेरोजगारहरूलाई विभिन्न किसिमका तालिम यहाँका स्थानीय सरकार, प्रदेश सरकारहरूसँग समन्वय गरेर तालिम दिएर तपाईँहरूको नेतृत्वमा हामीले खोज्दाखेरि, मैले हिजो पनि भन्दै थिएँ चन्द्रिकाजीलाई, हामीले खोज्ने क्रममा एउटै निर्माण व्यवसायले एउटा बिल्डिङ बनाउँदा प्लम्बर पनि उसीसँग होस्, बिजुलीको मिस्त्री पनि उसीसँग होस्, टाइलको लगाउने मिस्त्री पनि उसीसँग होस्, एउटा घर बनाउँदा जे जे आवश्यक हुन्छ त्यो एउटा प्याकेजको तपाईँहरूले ल्याउनु भयो भने मान्छेहरूलाई सहज पनि हुन्छ। होइन भने एउटै एकजनाले घर बनाउने ठेक्का ल्याउँछ स्क्वायर फिट नापेर, अर्को हामीले प्लम्बर छुट्टै खोज्नुपर्ने, बिजुली मिस्त्री छुट्टै खोज्नुपर्ने, टाइल र मार्बलको काम गर्ने मिस्त्री छुट्टै खोज्नुपर्ने, अनि झ्याल ढोकाको मिस्त्री छुट्टै खोज्नु पर्ने हुँदा सामान्यतया अलिकति नबुझेको मान्छेलाई समस्या पर्ने गरेको छ। त्यसो भएको हुनाले मेरो रिक्वेस्ट के हो भने तपाईँहरू निर्माण व्यवसायले त्यो किसिमको पनि एउटा सञ्जाल बनाउनुहोस्, ताकि जसरी हामीले निर्माण व्यवसायहरू खोज्नुपर्दा यहाँ कार्यालयमा आएपछि घर बनाउने ठेकदार र विभिन्न निर्माण सम्बद्ध हामीले निर्माण व्यवसाय पाउन सहज हुन्छ। त्यस्तै गरेर त्यस्ता प्राविधिकहरूलाई पनि सम्पर्क गरेर एउटा तपाईँहरूले रोस्टर बनाउने र त्यो रोस्टरको क्रममा कहाँ कहाँ आवश्यक पर्छ त्यसरी परिचालन गर्न सक्यो भने तपाईँहरूको एउटा झन् विङ्स चाहिँ ठुलो हुन्छ भन्ने जस्तो लाग्छ। यति भन्दै आजको यो कार्यक्रम फेरि पनि म यो भवन उद्घाटन भएको छ, यो भवनमा हामी फेरि फेरि पनि आइराख्नेछौँ। हामी अहिले तत्काल यहीँ नजिकै सम्पर्क कार्यालयमा छौँ र हामी तपाईँहरू सबैलाई निमन्त्रणा पनि छ। हामी लुम्बिनी रोडमा एउटा भवन बनाइरहेको छौँ। त्यो भवनको हाम्रो चन्द्रिकाजीले, आजको कार्यक्रम सञ्चालक चन्द्रिकाजीले त्यो भवन निर्माणमा उहाँले निर्माण व्यवसायिक रूपमा उहाँले भूमिका खेल्नु भएको हो। त्यो हामी अन्तिम अन्तिम चरणमा छौँ।
र अहिले तत्कालै यहीँ नजिकै छौँ र आजको साधारण सभा र चौथो अधिवेशनबाट एकदम अब्बल नेतृत्व चयन गर्न सफल हुनुहोस् र जतिजना त्यसमा निर्वाचित हुनुहुन्छ सबैलाई अग्रिम बधाई छ। सम्पूर्ण पत्रकारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु र तपाईँहरूलाई आवश्यक परेको बेला हामी जति बेला पनि हाजिर छौँ। हामीलाई चाहिँ बिना हिचकिचाहट कोही कोही साथीहरूले तपाईँहरूलाई विभिन्न कारणले यहाँ के कहिले गुणस्तरीय काम भयो, कोही ठाउँ घर चर्क्यो, विभिन्न कारणले फोन गर्न सक्छन्। त्यस्तो भइदियो भने पनि हामीहरूलाई इन्फर्म गर्नुहोला, त्यो बसेर के हो भनेर बुझ्न पनि सकिन्छ। धेरै जसो के छ भने पत्रकार र पुलिस भनेपछि अलिकति हच्किने भन्ने चलन छ। त्यो चाहिँ हामी चाहिँ तपाईँहरूको साथी हो, त्यसरी लिइदिनको लागि म अनुरोध गर्दै फेरि पनि यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
उहाँले धेरै कुराहरू चाहिँ हाम्रो सामु लाउनुभयो। उहाँले ल्याएका कुराहरू चाहिँ गर्नेतर्फ हामी एकदमै कोसिस गर्नेछौँ। त्यस्तै शुभकामना मन्तव्य दिने क्रममा अब आजका प्रमुख निर्वाचन अधिकृत प्रख्यात बन्जाडेज्यूलाई छोटो मन्तव्य दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
2065 सालमा यो संस्थाको सुरुवातको क्रममा निर्वाचन गराउँदाखेरि म त्यतिखेर सहायक निर्वाचन अधिकृतको रूपमा निर्वाचन गराएको थिएँ। शान्तपूर्वक तरिकाले निर्वाचन सम्पन्न भएको थियो र मलाई एउटा गर्व पनि के लाग्छ भने जुन किसिमले 65 सालदेखि 2077 सालसम्म आउँदा विभिन्न आरोह अवरोहहरू पार गर्दै, विभिन्न समस्याहरूको पार गर्दै आज भवन संस्थाले आफ्नो नयाँ भवन, आफ्नै भवनमा कार्यक्रम सम्पन्न पनि गरिराखेको छ र यो एउटा सबैभन्दा खुसीको कुरो हो। सायद म सैना महिनाको यस सम्बद्ध यो नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घको कार्यालयमा पनि पुगेको थिएँ। त्योभन्दा पनि अझै राम्रो कार्यालय छ नि हाम्रो भैरवा इकाइ समितिको कार्यालय रहेको छ र फोर सिलिङ लागेको छ। तपाईँ कोठाभित्र जानुहोस्, पङ्खा नचले पनि चिसो अवस्थाको कोठा छ। हाम्रो के छ भन्दाखेरि जुन संस्थामा जसले सानैदेखि जानी हेर्दै आइरहेको छ, देख्दै आइरहेको छ र म यहीँको स्थानीय र पछि जब म वकिल बने, वकिल बनेपछि मेरो पहिलो नै निर्वाचन चाहिँ नि यही संस्थाको सुरुवातमै निर्वाचन गराउने सौभाग्य मैले पाएको थिएँ र आज 65देखि 77को बिचमा पनि फेरि आज त्यतिखेर सहायक थिएँ भने आज प्रमुख निर्वाचन अधिकृतको रूपमा आज भूमिका निर्वाह गर्ने मौका पाएको छु। आयोजकलाई धेरै धेरै धन्यवाद र आज यस जुन 12औं साधारण सभा तथा चौथो अधिवेशन भव्यताका साथ सफल हुनेछ भन्ने कुरामा म पूर्ण रूपमा हृदयदेखि नै आशावादी छु र शुभकामना पनि छ। र अब आउने जुन नयाँ कार्य समिति छ यसले योभन्दा अझै ठुलो भवन बनाओस् र मेरो तर्फबाट 2500 रुपियाँ चाहिँ नि आज मैले नै यहीँ उद्घोष गरिदिन्छु नयाँ भवन माथि तल्ला थप्नको लागि र तुरन्तै यो नयाँ अर्को तल्लाको भवन पनि अर्को साधारण सभा सुरु हुँदाखेरि फेरि हेर्न पाइयोस् भन्ने मेरो आफ्नो शुभकामना दिँदै आफ्नो भनाइ मन्तव्य राख्दै र निर्वाचनलाई मैले शान्तपूर्वक सम्पन्न गर्नेछु भन्ने तपाईँहरूलाई आशा मन वचन र धर्मले आफ्नो भनाइ राख्दै बिदा हुन्छु। जय जय नेपाल, जय श्रमिक, जय श्रमिक।
अब एकदमै छोटो मिठो मन्तव्य दिइदिनु हुने सिद्धार्थनगर नेपाल ट्रेड युनियन काङ्ग्रेस सिद्धार्थनगर नगर समितिका अध्यक्ष रामबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा मलाई पनि आयोजक कमिटीले दुई शब्द शुभकामना मन्तव्यको लागि दिनुभएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद टक्र्याउँदछु। काउन सिद्धार्थनगर नगर कमिटी विगतका वर्षहरूमा बहालमा बसेर श्रमिकहरूको काम कर्तव्यलाई एउटा जुझारुका साथ लाग्ने गरेको थियो भने आज यो प्राङ्गणमा जुन हामीहरू बसिरहेका छौँ, यो काउनका सम्पूर्ण क्रियाशील सदस्यहरूको योगदानबाट आज यो भवन निर्माण भएको छ। यहाँ हामी साधारण सभा गरेका छौँ, 12औं साधारण सभा अधिवेशन, र हाम्रो माझमा राष्ट्रिय समितिका अध्यक्षज्यूहरू, जिल्लाका अध्यक्षज्यूहरू लगायत धेरै आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। यो एउटा आजको दिन महत्त्वपूर्ण दिन र सबैको लागि एउटा खुसीको दिन पनि रहेको कुरो म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र श्रमको सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्र शक्ति हो, यो हाम्रो एउटा नारा रहेको छ। यसैमा हामी सबै आबद्ध छौँ। पूर्ववक्ता साथीहरूले नि भनिसक्नुभयो, एउटा यो हामी निर्माण सम्बद्ध श्रमिक सङ्घले जुन हामी भवन र यो बनाउनु पर्ने जति पनि भवनहरू भयो हैन, पुलहरू भयो, जति पनि निर्माणका सामग्रीहरू हो, यो त्यो निर्माणका सामग्रीलाई के के चाहिनु पर्ने यी सबै तत्त्व सम्बन्धीको ती संरचनाहरू सबै त्यहाँ सरोकारवाला व्यक्ति यो इकाइ समितिमा सम्पर्क राख्ने बित्तिकै अन्यत्र कतै जान नपरोस्। जस्तो भन्नुको अर्थ डिपार्टमेन्टल स्टोर भने चाहिँ त्यहाँ एउटा सामान होइन कि सबै टप टु बटम सबै पाइने भएको हुँदा मान्छेलाई एउटा समयको बचत पनि सहज पनि भयो, कतै भौतारिनु परेन। त्यो किसिमको एउटा वातावरण हामीले आगामी दिनमा त्यो किसिमको सोचहरू बनाउनु पर्ने हुन्छ। र त्यस्तै कुरो अलि अगाडि पनि एउटा कुरो आइसक्यो, हामीले दुई पक्षबिचको जुन एउटा एग्रिमेन्ट गर्छौँ हैन, अब यो घर बनाउने एउटा मालिकदाता र एउटा ठेकेदार दुई पक्षबिचको एउटा एग्रिमेन्ट सहमति हुन्छ र सहमति भयो एउटा निश्चित समयमा त्यो कार्य सम्पादन हुन्छ। कार्य सम्पादन भयो भने सहमतिमा के कति दर रेटहरू उल्लेख गरेका छन्, श्रमको मूल्य त्यो चाहिँ सबै उपयुक्त समयमा उपलब्ध नहुने भएको, त्यसबाट 75% उपलब्ध हुने, 25% चाहिँ एउटा चाहिँ अल्झेर बसेको अथवा त्यसको लागि धेरै लामो समय लाग्ने, यी विविध कारणले गर्दा हामीहरूलाई अलिक अप्ठ्यारो भएको छ। र यहाँ धेरै कुरो उठ्यो, कुनै पनि हाम्रो श्रमको मूल्य इन टाइम समयमा उपलब्ध भयो भने त्यसले हामीलाई धेरै अगाडि बढ्नमा, हाम्रो घर परिवार, हाम्रो सबै एउटा संस्था चलाउनमा त्यसले ठुलो योगदान दिन्छ भने जस्तै अब यही केही बाधा अडचनहरू त्यहाँ तपाईँहरूले काम गर्ने सिलसिलामा विगतका वर्षहरूदेखि अहिलेसम्मको यसो हेर्दाखेरि केही तिता ती कुरोहरू अल्झेको छ। त्यसर्थ यहाँ अब राष्ट्रिय समितिको अध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, एउटा म नगरको इकाइको कमिटीको अध्यक्ष पनि भएको नाताले र यहाँ अब त्यस्ता यो समस्यालाई समाधान गर्नको लागि, एउटा सहजीकरण गर्नको लागि एउटा सम्बन्धित अब एउटा सरोकारवाला कुन निकायमा हामीले अब यसरी एउटा आवश्यक पहल गरेको खण्डमा हामीले जुन काम सम्पादन गरिरहन्छौँ त्यसमा एउटा सहज तरिकाले एउटा वातावरण भोलिका दिनहरूमा बनोस् भन्ने कुरो पनि म यहाँ चाहिँ आवश्यक पहलको लागि केन्द्र र जिल्लाबाट पाल्नुभएका नेताज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यो कार्यक्रममा भवनको उद्घाटन समेत भइसकेको र अब तपाईँहरूको साधारण सभाबाट पनि लेखा प्रतिवेदनहरू सचिवज्यूको र कोषाध्यक्षज्यूबाट पनि प्रतिवेदनहरू पेश भइसकेको छ। र यहाँहरूको प्रतिवेदनमा यो नगर कमिटीमा आबद्ध सदस्य सङ्ख्या 1321 जना रहेको र अहिले नवीकरण मात्र 187 जना भन्ने सुन्नमा आएको छ। यो चाहिँ अब तपाईँहरू यस्तो जुझारु यता एक्टिभ व्यक्तित्वहरू, अब यो नवीकरण चाहिँ हामीले इन टाइममा गर्नुपर्छ। कुनै पनि चिज हामीले हैन अब समयमा गर्नुपर्छ। अब यो अलिकति कस्तो भने अब 1321 आबद्ध सदस्य, अब यहाँ चाहिँ नवीकरण गरेको चाहिँ वैधानिक भयो नि, नवीकरण भइदिएको वैध है। अब भोलि अब यो तपाईँको अहिले यो आज अधिवेशन पनि छ हेर्नुहोस्, अब नवीकरण नगएको त त्यहाँनिर चाहिँ अधिवेशनको यी त्यो पोर्टफोलियो पदाधिकारी सदस्यमा भोलि आकांक्षी राख्यो भने त्यहाँ हैन उम्मेदवारीको लागि त्यो सकस पर्ला। त्यस कारणले यो कुनै पनि कार्यक्रमहरू जुन एउटा निश्चित समयमा एउटा जुन मापदण्ड बनाएको छ, समय समयमा हामीले नवीकरण गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो सदस्यता नवीकरण, त्यस्तै हाम्रो सवारी धानीको नवीकरणहरू, त्यस्तै आर्थिक वर्षमा हामी घर धुरी करहरू विभिन्न हामी बुझाउने गर्छौँ नि, सवारी साधनदेखि लिएर घर धुरी करहरू, यी सबै कुरो हामीले इन टाइममा बुझाउनु पर्छ। यो साधारण सभा अधिवेशन पूर्ण रूपमा सफल होस् र आजको यो दोस्रो बन्द सत्रको अधिवेशनबाट अब आउने नेतृत्व जुझारु, सक्रिय, सबैलाई को मन छुने, सबैसँग मिलनसार र गतिवान जुझारु व्यक्तित्वहरूको चयन होस् भन्दै अब निर्वाचन हुने पदाधिकारी सदस्यहरूलाई अग्रिम हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय श्रमिक।
छोटो शुभकामना मन्तव्य दिइदिनु हुने काउनको सम्पूर्ण इकाइको तर्फबाट अहिले यहाँ चाहिँ अतिथिको रूपमा आउनुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्लाका कोषाध्यक्ष एवं बुटोल नगर समितिका अध्यक्ष, मलाई चाहिँ एकदमै सदैव सल्लाह सुझाव दिने श्री सूर्यदेव दासज्यूलाई शुभकामना मन्तव्य दिन हुने म हार्दिक अनुरोध गर्दछु।
हाम्रो वक्ताहरू धेरै कुराहरू भनेर जानुभएछन्। म कोषाध्यक्षको प्रतिवेदन, सचिवज्यूको प्रतिवेदन म अध्ययन गरेको छु। योभन्दा अगाडि आउनुभन्दा पहिले पहिले अध्ययन गरेको थियो। सबै अधिवेशनमा र वार्षिक परिषदहरूमा आउँदाखेरि म यो कार्य समितिलाई, रामविदा विश्वकर्माजीको कार्य समितिलाई भन्दै थिएँ, तपाईँहरू एउटा सानो जग्गा किन्नुहोस्। र गएको परिषदमा फेरि मलाई बोलाउनु भएको थियो। अनि त्यो बेला भनेको तपाईँहरूको अवधि अब एक वर्ष छन्, तपाईँ जसरी पनि रामविदाजी, चन्द्रिकाजी सानो झुपडी भए पनि तपाईँ आफ्नो भवन बनाउनुहोस् उहाँलाई भने भएछ। अनि उहाँले एकदम आज खुसी मलाई लागेको छन्। मैले चन्द्रिकाजीलाई धेरै मलाई मसँग सल्लाह माग्नुहुन्छन्, म दिन्छु उहाँलाई, यसरी गर्नुहोस्, साथीहरूलाई यसरी मिलाएर जानुहोस्। म सबै परिषदहरूमा भन्दै आएको थिएँ। उहाँले धेरै परिचयपत्रको कुराहरू म धेरै अधिवेशनमा उठाइसकेको छु। परिचयपत्र बनाउने र त्यसको अधिकारहरू, त्यसबाट पाउने सुविधाहरू, त्यसको उपलब्धिहरू के छन् मलाई भन्नुपर्ने छैन, मैले धेरैचोटि भनिसकेको छु। हाम्रो पुरानो एउटा साथी यहाँ हुनुहुन्छ र मलाई आज के मानेमा खुसी भएछन् कि यो सिद्धार्थनगर जस्तो मुटुकमा नेपाल निर्माण तथा सम्बन्ध श्रमिक संघ सिद्धार्थनगरले 1.5 कट्ठा जमिन किनेर आज यसको मूल्य हेर्दाखेरि 2 करोड भन्दा बढी पर्छन्। कति ठुलो उपलब्धि गरेको छन् साथीहरू। मलाई लाग्छ पदमा बस्ने ठुलै कुरा होइन, पदमा बस्नु कुनै ठुलो आउन, मन हुनुपर्छ मान्छेलाई। मान्छेले के भन्छ भने मलाई सम्मान चाहियो, मलाई आदर चाहियो, मलाई पद चाहियो, म त्यो कुरालाई मान्यता दिँदैन। आसन ग्रहणमा तलमाथि भयो भने त्यसमा पनि मान्छेले रिसी गर्छन्। मलाई त्योसँग पनि कहिले पनि सरोकार छैन। मैले 2060 सालमा ओम प्रकाशजीको हातबाट मैले सदस्यता लिएको मान्छे हुँ। 17-18 वर्ष भइसक्यो मलाई। यो संस्थाको लागि राष्ट्रिय समितिको अध्यक्षदेखि राष्ट्र समितिको अधिवेशन मैले 3टा अधिवेशनमा सहभागी भएको छु। 2064-65 को अधिवेशनमा जो ज्याउला खोलमा भएको थियो, त्यसपछि भक्तपुरको अधिवेशनमा, त्यसपछि हामीले पोखराको अधिवेशनमा अनि ट्रेड युनियन कङ्ग्रेसको पनि महाधिवेशनमा 3टा मैले उपस्थित भएको छु। हटा थियो, हामी 7वटामा सीमित भए। हामीलाई सोच्नुपर्ने कुरा हो के कारणले भयो। हामी एउटा यो बिल्डिङ अहिले हामीले सानो एक तला यसलाई 2 तला थप्ने काम गरौँ साथीहरू। जुन निर्वाचित हुनुहुन्छ, जुन निर्वाचन चुनाव लड्नुहुन्छ, यसलाई यदि हामीले त्यसलाई थप्ने काम गर्नु भएन भने घटाउने पनि काम गर्नु भएन। त्यो कार्य समिति यदि घटियो भने त्यो कार्य समिति म सफल छु, म सफल भइसकेको छु त्यो भन्न मिल्दैन।
त्यसले गर्दा एउटा सदस्य सङ्ख्या थप्ने कोसिस मैले त्यो बिल्डिङमा हुँदाखेरि मैले भन्थ्यो, तपाईँ 100 कतिजना मान्छे हुन्छ, कम्तीमा 55 जनाको सदस्य तपाईँहरू गर्नुभयो भने 100ले गर्यो भने 500 हुन्छन्। अनि त्यो सदस्य सङ्ख्या बढ्यो भने हाम्रो संस्थाको सबै विकासहरू बढ्छ। धेरै कुराहरू हामी गरिसकेका छौँ। नेपाल ट्रेड युनियन कङ्ग्रेस 75औं वार्षिक उत्सव हो, चन्द्रिकाजीले भन्नुभएको थियो, मलाई धेरै खुसी लाग्यो। अहिलेसम्म 2002 सालमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्थापना भएको छ। 75 वर्ष भइसक्यो। हामी नेपाल ट्रेड युनियन कङ्ग्रेस यसमा स्थानीय निकायहरूमा जनप्रतिनिधिहरूसँग सरकार गरेर गठन गर्ने भने नेपाल ट्रेड युनियन कङ्ग्रेस महासङ्घबाट तपाईँको आह्वान भयो। पहिले 6वटा नगरपालिका रूपन्देहीमा छन्। 6वटा नगरपालिकामा ओम प्रकाशजीले, मैले, म पनि छु त्यसमा, नगरपालिकामा नेपाल ट्रेड युनियन कङ्ग्रेस गठन गर्नु पर्यो र सबैलाई ब्यानर उपलब्ध गराउने। यहाँ कति साथीहरू छ, दुःख नमान्नु होला, म अन्यथा भन्दैन, मेरो मनमा जुन कुरा लाग्छ म भन्छु। पदमा बस्ने कुनै पनि अहिले 1-1.5 वर्ष भइसक्यो, एउटा पनि नगरपालिकामा अहिले मात्र मैले तिलोत्तमा नगरपालिकामा देखेको छु, 16वटा वाडा अध्यक्ष छन्, वाडा कार्यालय छ, 16वटा वाडा कार्यालयमा ट्रेड युनियन कङ्ग्रेस तपाईँको गठन भइसकेको छ। साना मानामा भएको छन्, सिद्धार्थनगरमा पनि भएको छैन, बुटवल नगरपालिका भएको छैन, देवदहमा भएको छैन। पदमा बसेर हुँदैन साथीहरू, काम पनि गर्नु पर्यो, भाषण पनि गर्नु पर्यो, हरेक कुरा गर्नु पर्यो। तपाईँ आफै सम्मान पाउनुहुन्छ। मेरो मनमा लागेको कुरा म भन्नुपर्छ। मलाई बुटवल नगर समितिको मेरो कामका आफ्नै साथीलाई मैले बनाएँ। हामीले कस्तो हाम्रो परम्परा छ भने सब चिज मिलाइदिने रे। मलाई पद चाहियो, म बस्न पाएँ, मलाई सम्मान चाहियो, मलाई इज्जत चाहियो, मलाई यो भएन ऊ भएन, सब मिलाइदिने हो भने अनि कहिले पनि अगाडि बढ्नुहुन्न। त्यसको लागि आफै अगाडि बढ्नुपर्छ। कसैले कसैको लागि गर्दैन, तपाईँ आफै लाग्नुहोस्, आफै गर्नुहोस्, पछाडि साथीहरू गर्नेवाला आफै तयार छ। आज यो नगर समितिमा बुटवल रूपन्देही जिल्लामा 7वटा एकाइहरू काउनको छ। सबभन्दा बढी जग्गा भएको काउनको यो हो। अहिले धेरै कामको धेरै कुराहरू मिलाउनु छ जिल्लाभरिमा, आर्थिक कुरा भौतिक कुराहरू मिलाउनु छन्, धेरै गाह्रो छन्, धेरै चुनौतीहरू छन्, त्यतातिर हाम्रो ध्यान जानुपर्छ। धेरै कुराहरू गडबड छन्, सिस्टममा आउन सकिरहेको छैन, त्यसलाई सिस्टममा कसरी ल्याउने त्यो उपलब्धि हो, त्यो सफलता हो। सबैलाई थाहा छ, गर्नतिर कोही अक्सर गर्दैन। त्यसैले गर्दा म यो रूपन्देही जिल्लाको सिद्धार्थ नगर समितिलाई, साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो अधिवेशन मैले भनिसकेँ भव्य र सभ्य रूपमा सफल होस्, तर काम गर्ने व्यक्तिहरू 11 को पदवटा छन्, काम गर्ने व्यक्ति त्यहाँ जानुहोस्, काम गर्ने व्यक्तिलाई त्यहाँ पठाउनुहोस्, इमान्दार व्यक्तिलाई पठाउनु। वफादार सङ्गठनमा फुट आउने तीनटा कुरा छ, तीनटा कुरा छ, स्वार्थ, लोभ अनि घमण्ड। यो तीनटा कुराले सङ्गठनलाई बिगार्दछ। जहाँ स्वार्थ हुन्छ भाँडभैलो हुन्छ, जहाँ लोभ हुन्छ खटपट सुरु हुन्छन्, जहाँ विचार मिल्दैन तपाईँको विचारलाई सबैले, तपाईँको विचार यदि उत्तम छ, राम्रो छ, सबैलाई लाभलायक छ भने सबैले ग्रहण गर्छ। कति मान्छेको यो विचार हुन्छ कि मैले भनेको कुरा लागू हुनु पर्यो, मैले भनेको कुरा हुनु पर्यो। अरे बाबा, त्यो त लागू त्यही बेला हुन्छ जब त्यति बेला तपाईँको सबैले त्यो विचारलाई मनन गर्छ, हो फलानुको विचार, रामको विचार राम्रो छन्, श्यामको विचार राम्रो छन्, यसलाई हामीले स्वीकार गरिहाल्छ नि, नगर्ने कुरै छैन। त्यसैले यो तीनटा कुरालाई मेन दिनुपर्छन्। अनि व्यक्ति बिग्रिन्छ दुईटा कारणले, साथीहरू थाहा छन्, यो मुखले कि अर्को एउटा कुराले, थुथुनो कि के भन्छ त्यसलाई, यो दुईटाले व्यक्ति बिग्रिन्छ र सङ्गठन तीनटाले बिग्रिन्छ। यो कुरालाई मध्यनजर गर्नुपर्छ मान्छेले। पदमा जानु ठुलो कुरो होइन, मैले अघि पनि भनिसकेँ, बाहिर बसेर पनि हामीले सहयोग गर्नुपर्छ र सम्मान पाइन्छ। राम्रो मान्छेलाई जम्मैले इज्जत गर्छन्, सम्मान गर्छन्, तर त्यहाँ लोभ, लालच, स्वार्थ भावनाले ग्रसित छ भने संस्था बढ्न गाह्रो हुन्छ। आज 1.5 कट्टा 2 करोड भन्दा बढी त्यसै छ। रूपन्देहीमा 7वटा एकाइहरूको सबैको भवन छ, त्यसै छ। म हरेक भवनमा सबै साथीहरूलाई मैले त्यहाँका सचिवहरूलाई कोषाध्यक्ष मैले ओम प्रकाशजी अध्यक्ष हुँदाखेरि म जितियामा गएर मैले सबै सिकाएको थिएँ। घर घर गएर मैले त्यहाँको सचिव हुनुहुन्छ सब सिकाएको थिएँ। फर्सा टिकटमा दाईको खर्का दाई हुन्छ त्यसको घरमा गएर सिकाएको थिएँ। दाङ जिल्लामा अधिवेशन हुँदाखेरि म त्यहाँको पवन चौधरी हुन्छ, अहिले नेपाल के अरे ट्रेड युनियन कङ्ग्रेस युवा समितिको लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्छ त्यो भाइ, कति राम्रो हुनुभएको छ। सबैलाई राम्रो सुझाव सल्लाह दिन्छु, सबैलाई मैले सिकाउने काम गर्छु। उसलाई मैले यो कसरी दाई मलाई यसरी सिकाइदिनु यसरी सिकाउने म कुरा गर्छु। संस्थालाई जहिले पनि हामीले त्यसलाई कसरी हुन्छ, मलाई यो भएन यस्तो गरेन, मैले भनेअनुसार गरेन भने म कहिले पनि त्यसको आलोचना म कुरा गर्दिनँ मलाई। तर यो संस्थालाई अब बचाउने हामीले सम्पत्ति किनभने समस्या ल्याउनु ठुलो कुरा होइन, तर त्यो समस्यालाई समाधान गर्ने ठुलो कुरा हो। समस्या ल्याइदिने अनि निकास नदिने त्यो पनि भएन। निकास दिने पनि त्यहाँ एउटा युक्ति हुनुपर्छ। धेरै कुराहरू साथीहरूले बुझ्नुभएको छन्। यसले गर्दा म धेरै साथीहरूलाई मैले दसौँला जोडेर म अनुरोध गर्छु, यस्तो नेपाल ट्रेड युनियन कङ्ग्रेसको 75 जिल्ला 77 जिल्लामा छन्, कहीँ छैन। कहीँ चाहिँ अहिले ट्रेड युनियन कङ्ग्रेसको अधिवेशनमा हेर्नु, यस्तो व्यक्तिलाई अधिवेशन भयो कि बेचारा एक वर्ष पनि बस्न सकेन अनि यहाँबाट चितवन छोडेर जानुभयो। कस्तो नेतृत्व हामी दियौँ? आज त्यसको मूल्याङ्कन कसैले गरिरहेको छ? गर्दैन। झोले संस्थाहरू छन्, केही छैन, त्यसको बोलबाला छ, त्यसले सबै खोजिरहेको। यहाँ अर्बौं अर्बौंको कानको जिल्लामा छन्, रूपन्देही जिल्लामा अर्बौं अर्बौंको सम्पत्ति छन्, कानको अस्तित्व छैन। खुला सत्र उद्घाटन सत्र तपाईँहरू धैर्य धारण गरेर गरिराख्नु भएछ, यो भव्य रूपमा सबै रूपमा सफल होस् र नेतृत्व जुन लिनुहुन्छ त्यसलाई म आफ्नो विचार गरेर नेतृत्व लिनुहोला भन्ने यही अग्रिम शुभकामना दिँदै यो दिन दुना रात चौगुना होस् यदि सिद्धार्थ नगर समिति भन्ने यही शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय श्रमिक, जय काम।
मन्तव्य मैले छुट्याउँदै गइरहेको छु, त्यसमा केही चाहिँ गल्ती भयो भने त्यसको लागि क्षमा दिनुहोला। अब अन्तिम अन्तिममा मैले चाहिँ शुभकामना मन्तव्यमा हाम्रो चाहिँ आइडललाई मात्रै राखेको छु। त्यसमा अब शुभकामना मन्तव्य दिइदिनु हुने, एकदम छोटो मन्तव्य दिइदिनु हुने काउनका वरिष्ठ केन्द्रीय उपाध्यक्ष, सरी है क्षमा प्रार्थी छु, जिल्ला काउनका अध्यक्ष श्री वीरबहादुर लामाज्यूलाई एकदमै छोटो शुभकामना मन्तव्य दिइदिन म विनम्र र हार्दिक अनुरोध गर्छु।
गरेको भएकोमा म सर्वप्रथम यो अहिलेको चाहिँ नगर समितिलाई म जिल्ला कार्य समिति तर्फबाट मुरी मुरी धन्यवाद दिनु टक्र्याउँछु। र आज यो नयाँ भवनमा आएर एउटा चाहिँ हामीले शुभकामना
लाइन नाइ बा बाबु, लाइन नाइ बा लाइन।
कार्यक्रम दिनु पाउँदाखेरिमा म जिल्ला कार्य समितिको तर्फबाट सबैलाई यहाँको चाहिँ एकाइको समिति साथीहरूलाई सर त्यो पनि धन्यवाद दिनु टक्र्याउन चाहन्छु। अनि एउटा कुरा म अर्को के भन्न चाहन्छु भने जस्तो ठेकदारहरूको तपाईँको कामको एउटा चाहिँ एउटा के भइरहेछ भने अहिलेको हिसाबमा तपाईँले काम गर्नुहुन्छ, ख्याल ध्यान दिएर सुन्नुहोला। काम भइरहेछ, जब काम भएर चाहिँ लास्टमा हुन्छ, लास्टमा हुँदाखेरि तपाईँहरूलाई के भन्छ भने साहुले पैसा पेमेन्ट गर्न एकदम गाह्रो मान्छ। यो कुरो तपाईँले ध्यान दिएर सुन्नुहोला। अब यो कामको लागि के गर्ने भन्दाखेरिमा नगरपालिकाको उपमेयरसित यो कार्य समितिले, अब आउने नयाँ कार्य समितिले उहाँहरूको ठेकदारको लागि एउटा कामको सुनिश्चित गर्नको लागि नगरपालिकामा समन्वय गर्नुपर्छ। त्यो समन्वय गरेर नगरपालिकाको उपमेयरसित समन्वय गरेर तपाईँको के भन्छ भने साहुको काम गरेर भ्याइसकेपछि तपाईँहरूको हातबाट सेङजेर नगरी तपाईँहरूको पैसाको भुक्तानी नभइकन तपाईँहरूको सेङजेर हुन्छ, तपाईँहरूको पैसा पहिले पैसा भुक्तानी हुन्छ। अनि तपाईँको सेङजेर गरेपछि उसले सम्बन्ध कागज बल्ल पाउने एउटा प्रावधान चाहिँ यो समितिले, अब आउने समिति नयाँ समितिले यो एकदम चाहिँ गर्नु होला। सबै एकाइलाई मैले त्यही पनि भन्दै आएको छु होइन। त्यसैले यो काम गरे पनि के हुन्छ, ठेकदारको जुन तपाईँहरूको पैसा धेरै फस्या छ नि, त्यो पैसा फस्दैन, कुरो बुझ्नुभयो नि। त्यसरी चाहिँ तपाईँहरू ठेकदारहरूले समितिलाई एकदम चाहिँ झ्याकझ्याकाउनु होला। यो जिल्ला कार्य समितिबाट मैले त्यो गरेको छु। तपाईँले यो एकाइले चाहिँ जुन बिमाको जुन पोलिसी ल्याएर बिमा गरेको छ लेबर मजदुरको, त्यो पनि एकदम चाहिँ धन्यवाद दिन्छु म। अनि तपाईँले नयाँ भवन भएर यो अहिलेको चाहिँ यो 77 सालमा यो नयाँ भवनमा तपाईँहरूले चाहिँ उद्घाटन गरेर कार्यक्रम गर्नु पाउँदाखेरिमा तपाईँहरू पनि खुसी हुनुपर्छ। हामी जिल्ला कार्य समिति पनि यसबाट हामी धेरै धेरै खुसी छौँ। र अब धेरै साथीहरूले कुरो गरिसक्यो, म धेरै बोल्नु परेको छैन। अब यो आज मेरो पालोमा चाहिँ यो माइक पनि चाहिँ डिस्टर्ब गर्यो है। त्यसो हुनाले तपाईँहरू जुन जिल्लामा आउँदाखेरिमा अब जिल्ला अधिवेशन हुँदैन, प्रतिनिधि आउँदाखेरिमा तपाईँको बिना नवीकरण नभएको मान्छे त आउनु पाउँदैन है। तपाईँहरूको त्यो प्रतिशतले एकजना बराबर 25 जनाको चाहिँ प्रतिनिधि हुन्छ, त्यो किसिमले आउने हो। त्यो सहित गरेर चाहिँ आउनुपर्छ। तपाईँहरूले नवीकरण तपाईँहरूले चाहिँ तपाईँ ठेकदारले कन्ट्र्याक्ट लिडरले अनिवार्य रूपले तपाईँहरूले तपाईँको लेबर मिस्त्रीको नवीकरण गर्नुहोस्। यदि गरेन भने तपाईँ पर्नु होला फेरि त्यो साल लाखमा तपाईँ नै पर्नुहुन्छ। तपाईँको 10 जना मिस्त्री होला, 10 जना मिस्त्री लेबर होला, त्यसको अनिवार्य रूपले बिमा गर्नु होला। एकदम यो चाहिँ ध्यान दिएर चाहिँ काम गर्नु भन्दै म आज यो एकदम चाहिँ सफलपूर्वक अब आउने नयाँ कार्य समिति आजको यो 2070 साल 36 गतेको कार्यक्रमले राम्रो चाहिँ सन्देश आजको नयाँ अब नयाँ कार्य समितिलाई एकदम राम्रो जुझारु काम गर्ने आएर राम्रो काम गर्नु, योभन्दा पनि अझ राम्रो काम गरेर जाओस् भन्दै म जिल्ला कार्य समिति तर्फबाट तपाईँहरूलाई अनुरोध गर्दै मेरो शुभकामना म पनि यही जानकारी गर्दै जय काउन, जय श्रमिक, जय नेपाल।
कार्यक्रमका आइडल र काउनका वरिष्ठ राष्ट्रिय उपाध्यक्ष एवं रूपन्देही जिल्ला नेपाल ट्रेड युनियन काङ्ग्रेसका चाहिँ कार्यवाहक अध्यक्ष श्री ओमप्रकाश चौधरीज्यूलाई शुभकामना मन्त्र दिँदैन म हार्दिक अनुरोध गर्दछु।
त यहाँ समथिङ 1.5-2 कट्ठा जगह में अपन भवन बना के हमन के श्रमिक लोगन के एक गोलबंद होए खातिर, एक अपन दुख सुख बांटे खातिर जौन भवन बनैले बाटा, आज ओकर उद्घाटन होता। आज ई भवन देख के हमको बहुत खुशी लागता। काहे से तो हमन के श्रमिक लोगन के कोनो जगह पर, कोनो स्थान पर, कोनो राजनीति पार्टी लोगन अथवा कोनो राज्य संस्था जगह में हमन के कोनो इज्जत नहीं देले बाटा आज तकल। और तो और रहे काम कैल जाई, हम लोगन कितना पुल बनावल जाई, सड़क निर्माण कैल जाई, बड़ा बड़ा भवन बनावल जाई, लेकिन हमन के वहाँ कोनो इज्जत नहीं रहला। वैसे पर तो आप लोगन के काम कैल का जो उनकी मजदूरियों नहीं मिले वाला अवस्था रहला। एकरे नाते हमन के संगठित होए के जरूरी बा। सबसे पहले हमन के संगठित अगर तो नहीं हो जाई तो हमन के सुनवाई केहू नहीं करी, हमन के केहू इज्जत नहीं करी। एक तो कहावत का कहले बा कि जब सियार में सलमत नहीं रही तो कुकुर गण नोचबे करी, हो कि नहीं हवे? तो वही के नाते से हम लोगन के संगठित होए के बहुत जरूरी बा, नहीं तो दूसर केहू हमन के पीछे पीछे हमन के जब उनके कपड़वा नोच नहीं सजो। और जौन बाकी ई जौन हमन के संगठन आज देखल जा, ई रूपंदेही भर में नहीं, नेपाल के 62 जिला में हमन के संगठन अभी मतलब एकदमै निर्माण भइल अवस्था में। और ऐसे जब बात कही जाए तो अंतर्राष्ट्रीय स्तर में भी नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ बहुत से देश में आबद्धता पा चुकल बा। एमा से जौना कि 3 यूनियन आबद्धता पहले बा अंतर्राष्ट्रीय में, जौन बा कि क्यूपेक और अखिल निर्माण श्रमिक संघ और नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ। नेपाल राज्य भर में अंतर्राष्ट्रीय स्तर के यूनियन में सिर्फ 3 संस्था पर आबद्धता पहले बा। तेमा हमार के गर्व होके चाहिए कि आज हमन के जो यहाँ हमन के फोटो जो यहाँ नेपाल में बा, वह फोटो हमन के अंतर्राष्ट्रीय में भी बा। फलाना मेहमाना ढेकाना रामे सामे जोने जे भी कुछ भी नाम बावे, जे हमन के संस्था में आबद्धता ले ले बा, सदस्यता ले ले बा, ओकर नाम अंतर्राष्ट्रीय में ओकर पहुंच गइल बा।
अगर जो आप लोगन कहूँ अगर जब खाड़ी मुल्क में काम करे जाए जाता अगर जो तो नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ के परिचय पत्र अगर आपके साथ में बा कि आपके निर्माण श्रमिक संघ है जला तो पक्का है आप लोगों के कहीं ना कहीं कुछ आप लोगों का सुविधा वहाँ 100% मिले वाला है। साथ कितना आदमी लोगन हमारे मतलब मेहमान लोगन संगरिया लोगन अनुभव भी कैले हुई है ई बात। तो एक लिए जौन बा कि परिचय पत्र बनावल और इस संस्था में आबद्ध भइल बहुत जरूरी बा। आप लोगन सुनल गइल अभी अभी तुरंत जौन कि आज तक ले कि कोनो मतलब संस्था अभी तक ले ऐसा नहीं जन्म लेले बा कि अपन श्रमिक लोगन के जीवन बीमा करावे खातिर अथवा दुर्घटना बीमा करावे खातिर जौन बा कि 7 लाख रुपया के जौन दुर्घटना बीमा करैले बाटा। इस संस्था अथवा इस नगर के सब लोगन के संगरिया लोगन के जौन सब जौन प्रतिनिधि संगरिया लोगन माने सबके धन्यवाद देना चाहत बाटी हम। काहे से तो हमारे के असंगठित क्षेत्र के मजदूर है जला हम लोग, अगर जो कहीं केहू को कुछ हो जाता तो 10,000 रुपया खातिर आदमी मरे के अवस्था में भी आ सकेला। काहे तो हम लोग के पास उतना संपत्ति नहीं बाकी वहाँ कुछ हो जाता तो दसों लाख रुपया खर्च कर लिया अथवा हेलीकॉप्टर बुला के काठमांडू दवाई करा के ले जाइए। तो ओकरे नाते से आप लोगन इस संस्था में आबद्ध होके बहुत बढ़िया काम कर बाटी और अपन अपन मिस्त्री लोगन के परिचय पत्र बनाए के कोशिश कर जा, इस संस्था में सदस्य बनाए के कोशिश कर जा, ताकि उस सदस्य अगर जो कहीं दुर्घटना में पड़ता तो 10-20 हजार के लागि 1-2 लाख रुपया के लागि अपन जान ना गवावे पड़े। तो चंद्रिका जी हमारे कार्य संचालन करत बाटा एकदम छोट टाइम दिले बाटा। अब साथी लोगन के भूख भी लग गई भाई, एकदम छोटा टाइम देत बाटा। तो हम ढेर भूमिका न बांट के ई कार्यक्रम के सफलता के शुभकामना देत अपन भलाई ही हम अंत करे चाहत बाटी। धन्यवाद, नमस्कार, जय कायम, जय श्रमिक।
के बा एक ठू घर के लिए भी संघ के सबसे अधिक के देहले बा, वो हमें फर्स्ट सेकंड थर्ड 3 आदमी के पुरस्कार के पहले भी दे लाल गए। शटरिंग के लिए भी सबसे अधिक जौन बा संघ के देहले बा, तो वो हमें फर्स्ट सेकंड थर्ड तीन कैटेगरी में छुटियावल गइल बा। ढलाई जौन ठेकेदार जी लोग बाटे हमन के जौन हमन के ढलाई के दिले वो भी 3 कैटेगरी में छुटियावल गइल बा, फर्स्ट सेकंड थर्ड। छड़ के तरफ खाली एक जनी छुटियावल गइल बा, के सबसे ढेर काम कैले बा। ठीक वही प्रकार से आपके जो भवन बना के दे देना हमें 3 जनी संयोजक हम ही रही हैं, राम प्रसाद पासवान और शिवधन यादव, जो उनकी सुबह 9 बजे से 5 बजे तक खट के काम करावत है। टोटल काम अमानी भइल है, आप लोगों को पता होई। उन 5 के छोट का पुरस्कार के व्यवस्था के गेल बा। कर्मचारी के भी हमन के जौन बा थोड़ा सा छोट का नगद पुरस्कार के व्यवस्था के गेल बा। ओकरे बाद में हमन के माया के चिन्हो तो एकरे कोनो कार्यक्रम में केहू के देवे नहीं के गए, लेकिन आज हम जौन बा छोटा छोटा माया के चिन्हो भी जौन बा हमन के प्रमुख अतिथि विशेष अतिथि के जौन बा देवे के जमरको कल गेल बा। अब यह क्रम में हम सबसे पहले जौन बा
नहीं,
यो प्रमाणपत्र दिनु न, प्रमाणपत्रहरू छ नि, तसल्ला दिनु।
हाँ सर, आप लोगों का आज ही कार्यक्रम जौन बा चौथा अधिवेशन प्लस भवन निर्माण उद्घाटन होके। अब भवन निर्माण उद्घाटन के क्रम में जौन बा सबसे अहम भूमिका जौन बा वही तीन ही मने रहे। और तो आप लोगों का सलाह सुझाव हमेशा लिहल जात रहल गए। तो वो हमें जौन बा और कदर पत्र के जौन बा व्यवस्था भइल बा। कदर पत्र आपका जौन बा आपके सामने यह तरह से बा, एमे 3 मने नाम से बा।
पढ के सुना देल जाए, माने का लिखल बा।
अब एमे लिखल बा, आप लोग जौन बा जान लीजिए, नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ नगर समिति भैरहवा कदर पत्र, सिद्धार्थ नगर नगरपालिका वार्ड नंबर 7 स्थित यस संघको नवनिर्मित भवन निर्माण कार्यमा पुर्याएको अमूल्य योगदानको कदर गर्दै श्री शिवधन यादव अथवा फलाना ज्यूलाई नगद पुरस्कार सहित यो कदर पत्र प्रदान गरिएको छ कही के एमे लिखल बा। अब ई जौन बा आज के प्रमुख अतिथि विशिष्ट अतिथि के जौन बा मिल के ई पुरस्कार वितरण करे के हम जौन बा हार्दिक अनुरोध करता दी। वो हमें अब सबसे पहला जौन बा कदर पत्र पाए वाला हमारा नाम बा चंद्रिका धवल। अब आप लोग चिरवे कइल जाता है। अब हम ही के ऊपर जौन बा कदर पत्र और नगद पुरस्कार जो प्राप्त कर देवे के जौन हार्दिक अनुरोध करता है। शिवधन यादव जी जौन की भवन निर्माण आप सब देखा जाए सुबह 8 बजे से लेकर 6 बजे तक ड्यूटी दे डाले हैं।
ल ल ल भइल।
पुरस्कार और कदर पत्र देवे के हम हार्दिक अनुरोध करता दी।
नगद।
एक एक।
ओमन 5100 रुपया नगद पुरस्कार प्लस कदर पत्र हमें रखल गइल बा।
अब ना अब तो यह कहाँ तहार बाबा कहाँ बात है?
धन्यवाद। के बहुत छोट समय में देल गइल जौन बा जौन में आज हमन के उद्घाटन और बैठ के हमन के जौन बा ई चौथा साधारण सभा, 12वां साधारण सभा चौथा अधिवेशन करे के सौभाग्य प्राप्त होइल बा।
हाँ, चाह वाले साहब उठे ना, चाह वाले नहीं आए हैं। यादव जी नहीं लौका था
ठीक वही प्रकार से पहले भी हम संघ के सबसे अधिक लेवी देला ली है, यह साल भी हम संघ के सबसे अधिक लेवी देले बाटी। काम करे वाले हमारे दोस्त लोग तो और लोग भी तमाम बाटे, लेकिन हमारे दोस्त लोग लेवी ये चुरा लेना देवे नहीं कर रहे हैं। आरएमसी ढलाई है तो कोई चुरा लिए लेवी नहीं कटाई है। आरएमसी से ढला लिए हैं और 55,000 फुट का ढलाई ढला लिए हैं और जो लेविया नहीं कटाई है। तो आज वो दोस्त लोग जो दुख न मानल जाई। उन पास से हमारा आग्रह है कि यहाँ से अगर आरएमसी से ढालल जाए अथवा मशीन से ढालल जाए तब वो लेवी कटवावल जाए। तो अगले जौन बा ऊ में जौन बा आप लोगन का भी जौन बा हमें सम्मान करे के मिले हमार चाहना बा। तो यह साल भी जौन बा हम सबसे अधिक लेवी जौन बा ढेर लेवी हम तिरले बाटी, फर्स्ट स्थान पर हम बाटी, दूसरे स्थान पर हमारे मित्र रामचंद्र थारू बाटे जौन की उन्हों जौन बा एको नाई कटावल हैं। तीसरे स्थान पर जौन बा बाबूलाल बीकाजी बाटे, ये उपस्थित है, उन्होंने तैयार रही हैं। अब ये जौन बा सबके पुरस्कार प्रदान करे के हमारे अनुरोध करते हैं।
यहाँ आइदिनु बाबूलाल बीके, रामचंद्र थारू, दूसरे नंबर पे रामचंद्र थारू, 3 नंबर में बाबूलाल बीके, 3 नंबर में बाबूलाल बीके,
ठीक वही प्रकार से शटरिंग तर्फा जौन बा एकरे पहले भी शिवधन यादव जी प्रथम आयल रहना है, यह साल भी शिवधन यादव जी प्रथम आयल बाटे, ल वहाँ के पुरस्कार दे के हम हार्दिक अनुरोध करता।
शटरिङ तर्फ
दूसरे नंबर पे राम अवतार यादव जी, राम अवतार धवल जी,
राम अवतार धोबी,
राम विद्या विश्वकर्मा जी जौन के हमन के कार्य समिति के अध्यक्ष होगा वो तीसरे स्थान पर आयल बाटे।
जल्दी आओ।
ठीक वही प्रकार से राम विद्या विश्वकर्मा जी।
2 नंबर में जोखू यादव,
2 नंबर में जोखू यादव। त्यस्तै दीर्घीराज थारू 3 नंबर में दीर्घीराज थारू टेलर भैया,
टेलर चौधरी।
ठीक वही प्रसाद छड़ में राजकुमार लोहार जी, राजकुमार लोहार जी ये पहले साल भी नहीं जौन बा आयल रहना है जौन बा सबसे ढेर लेवी तीरे वाला, यसो भी नहीं वाला। छड़ के हमारे साथी लोग और भी हैं, अगर आप सब अपन लेवी तीरल जाए कटावल जाए तो आप सबका नाम पक्के आई। कार्यालय में जौन बा एकदम ईमानदारी पूर्वक जौन बा काम करे वाला जौन बा कार्यालय सचिव प्रेम शंकर पांडे जी, प्रेम शंकर पांडे जी के भी लिए हमन के नगद पुरस्कार के व्यवस्था रखल गया, पहले भी रखल गई। कार्यालय सहायिका तुलसा आर्याल जी, उहाँलाई पनि हामीले अलिकता राखिएको छ। ल धन्यवाद। त्यो छ। अन्तमा अब यो कहिले हाम्रो आइडल र हामीलाई चाहिँ सदैव सहयोग गर्ने हाम्रो राष्ट्रिय अध्यक्ष श्री जेबी गुरुङज्यूलाई शुभकामना मन्तव्य दिन हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, धेरै कुराहरू आइसकेको छ, त्यो धेरै कुरा नबोलिकन म के भन्न चाहन्छु भने सर्वप्रथम त यो 12औं साधारण सभा तथा चौथो अधिवेशनको पूर्ण सफलता कामना गर्दछु र मलाई जुन रूपमा यो नवनिर्मित भवन उद्घाटन र यो कार्यको प्रमुख अतिथिको भूमिका दिनुभयो, त्यसको लागि हाम्रो विद्याधीश दाई चन्द्रिकाजी र उहाँको टिमलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु, उहाँको सम्पूर्ण कार्य समितिलाई। र म लामो कुरा केही गर्न चाहन्न, यहाँलाई थाहा छ श्रमिक दुई किसिमको हुन्छ। यसमा धेरै लामो जान हामी काम गरी खाने मान्छे हो र हुँदा खाने हो होइन, नहुँदाखेरि अब त्यति भोकै नै बसिन्छ। त्यसले गर्दाखेरि यति मात्रै बुझ्न पर्छ, हामी दुई किसिमको श्रमिक, एउटा चाहिँ मानसिक श्रम गरेर जीविका गर्ने, एउटा शारीरिक। मानसिक भनेको ब्याङ्कमा अग्रम बग्रम अब त्यो जे होस् सरकारी कार्यालयमा काम गर्ने पढ लेखेको मान्छे हो भने, शारीरिक भनेको हामी पर्छ असङ्घटित क्षेत्रमा पर्छौँ। यति मात्रै बुझ्दा हुन्छ। र हाम्रो मूल उद्देश्य भनेको कानुन नेपाल जनता सम्बन्ध श्रमिक सङ्घको मूल उद्देश्य भनेको अघि पूर्ववक्ता साथीहरूले भन्यो ठेकेदार व्यवसाय पनि हामी व्यवसाय होइनौँ। असङ्घटित क्षेत्रमा अथवा निर्माण क्षेत्रमा यत्र तत्र छरिएर रहेका मजदुर सङ्गठित गरी उहाँहरूको हक अधिकारको लागि चाहिँ लड्ने र लडाउने संस्था हो। यो कुरा बुझ्नुहोस्। र चाहिँ उहाँहरूको मजदुरलाई कसरी सङ्गठित हुने र चाहिँ उहाँहरूको कसरी सिबिए कलेक्टिभ बार्गेनिङ गर्ने क्षमता वृद्धि गर्ने र ट्रेडिङ सिस्टममा उहाँलाई कसरी उ गर्ने भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ एकजुटता हुन्छ। र हामीलाई थाहा छ यो सिद्धार्थ नगर समितिमा 2057 सालमा तत्कालीन 57-58मा नेपाल भवन निर्माण कर्मी सङ्घको महासचिव थिएँ। अघि नै हाम्रो आदरणीय सचिवले भन्नुभयो। पछि 2065 सालमा आएर चाहिँ नेपाल भवन निर्माण कर्मी सङ्घ, नेपाल जनता सम्बन्ध श्रमिक सङ्घ, विद्युत कर्मी सङ्घ, मेलाम्ची खानेपानी, वन पैदावार श्रमिक सङ्घ, कष्ट कर्मी सङ्घ, यो 6वटा संस्था मिलेर हामीसित प्लस पाँचवटा मिलेर चाहिँ यो संस्था एक सबै किसिमको एउटै किसिमको चाहिँ ऊ भएको हुनाले चाहिँ सबै एउटै किसिमको काम हो। त्यो भएको नै हामी मर्ज भयौँ। त्यसपछिको अध्यक्ष, राष्ट्रिय अध्यक्ष म भयो भने हाम्रो नगर समितिको अध्यक्ष उहाँ हुनुहुन्छ। यो हामी हाम्रो संस्था के हो भने, त्यो संस्थाको नाम के हो भने तपाईँले धेरै जान्नु बुझ्नु भएन भने यो घरमा काम गर्ने यहाँ त रङ लाउने पनि छन्, बिजुलीमा काम गर्ने छन्, इँटाभट्टामा काम गर्ने छन्, गाला सबै छ नि। यो घरमा काम गर्ने श्रमिकहरूको झ्याल ढोका पनि लगाएको छ, काठ पनि झ्याल ढोका लगायो होला, सबै आयो नि। यो यस्तो घरमा बनाउने काम गर्ने श्रमिकहरू एउटा साझा संस्था हो। त्यसरी बुझिदिनु भए हुन्छ। र अर्को कुरा, धेरै साथीहरूले धेरै कुराहरू भनेको थिए, मैले पनि भन्न पर्थ्यो र माइकको कमजोरी गर्दा म धेरै भन्न चाहन्न। अब विशेष रूपमा त हाम्रो आफ्नै भाषा र चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष आदरणीय उमरदाले मजाले भनिदिनु भयो, तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन, हाम्रो संस्था के हो, हाम्रो संस्थाको इतिहास के हो भन्ने कुरा पनि अब गर्नुभयो। त्यसले गर्दाखेरि म अन्तमा धेरै लामो नभए के भन्न चाहन्छु भने यत्रो संस्था तपाईँको अधिकारको लागि हाम्रो राम विश्वविद्याकर्म सरले चाहिँ विश्वकर्मा सरले यत्रो गरेर उहाँको टिमले, उहाँ मात्रै उहाँको टिमले यसरी तपाईँको लागि लडिरहेछ, गरिरहेछ, यस्तो दुर्घटना बिमाहरू दिइरहेछ, उहाँहरू पुरानोमा सबै दिइराख्नु भएको छ। यति हुँदा हुँदा पनि हामीले तपाईँसँग के मागेछौँ भनेदेखि वर्षको एक दिन जम्मा 400 रुपियाँ त मागेछौँ सदस्य हुनको लागि, जम्मा 400 रुपियाँ एक वर्षको, जबकि एक दिनको ढ्यारी हो, एक दिनको ढ्यारी हो जम्मा। त्यति पनि दिन सक्नुहुन्न भने उहाँले काम गरेको यस्तो सङ्गठन गरेको रात दिन आफ्नो दुःख होला के हो र आफ्नो काम गरेर आफ्नो कारोबार छोडेर चन्द्रिकाजीहरू उहाँले यसरी काम गर्नु भएको छ। हाम्रो विदुरजी हुनुहुन्छ, हाम्रो पुरानो दाईहरू हुनुहुन्छ, हाम्रो कोठा दाईहरू हुनुहुन्छ, किन त्यसमा गर्नुहुन्न? केही दुर्घटना भने के हुन्छ? यो विषयमा सङ्गठित भए पो भोलि केही परिहाल्यो भने यहाँको वडासित, यहाँको नगरपालिकासित कुनै किसिमको चाहिँ कुराहरू राख्नु पर्यो भने भोलि अध्यक्ष मात्रै गएर सचिव मात्रै गएर त त्यो तपाईँको काम चल्दैन नि। उहाँहरूको पछि यो सबै मान्छे गए पो उहाँको तपाईँको कुरा सुन्छ। भन्न खोजेको सङ्गठित हुन चाहिँ अति जरुरी छ भन्न खोजेको। र सामाजिक सुरक्षाको कुरा ट्रेड युनियन काङ्ग्रेसले चाहिँ 55 सालदेखि लडेको आएको हो। अहिलेको सरकारले चाहिँ तपाईँको चाहिँ 72 73 पुरा ठुल्ठुलो बिहान लायो गरेर गर्यो, तर चाहिँ असङ्घटित क्षेत्रको लागि अझै पनि कुनै पनि सामाजिक सुरक्षाको भएको छैन। यहाँसम्म कि एउटा कार्यविधि पनि बनेको छैन। यसमा ढुक्क हुनुहोस्, कार्यविधि बनेकै छैन। मान्छेले ढुक्काउला के गर्ला, सामाजिक सुरक्षा बन्यो के बनेको हाम्रो असङ्घटित क्षेत्रको लागि बनेको छैन। त्यही भएर चाहिँ हामी अझै लड्न पर्छ भन्ने मेरो कुरा हो।
र हाम्रो श्रमिकहरूको यति चाहिँ हामी हात्ती हो र हात्तीले आफ्नो पावर थाहा हुँदैन नि, हामी सबै क्षमता छ। अघि नै पत्रकार साथीले भन्नुभयो, जति पनि ठुल्ठुला बिल्डिङहरू बनाउँछौँ, जति पनि ठुल्ठुला पुल पुलाइहरू बनाउँछौँ, जति नै मस्त मूल्यमा सबै हाम्रो हातहरूले भन्छ, तर हाम्रो सम्मान छैन।
सर,
त्यसले गर्दा आफू सम्मानित हुनको लागि अझै हामी लड्न पर्छ, ऊ गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो।
हजुर सर, यहाँ एउटा हाम्रो कार्यक्रम भइरहेछ, म पनि कार्यक्रममा थिएँ सर। हजुर,
र 2063 देखि जो राम
त्यही त फोन साइलेन्टमा थियो कि सर।
विश्वकर्माजीले जो रामिता विश्वकर्मा जो उहाँको टिमहरूले उहाँहरू सबै लागेर चाहिँ जो बिल्डिङ गर्नुभएको छ त्यसको लागि एकदम सराहनीय व्यक्ति हुनुहुन्छ।
ल भनौँ सर,
र योभन्दा पहिला चाहिँ यहाँ चाहिँ हाम्रो पनि ठुलो लगानी छ।
बिल
कहिले विदुर सानी घरमा गएर झगडा गरेछ, कहिले नौतुना गएर झगडा गरेछ, कहिले यता गर्छ, मिटिङ बसे बसेछौँ।
चाहियो सर, अब 2-3 दिनमा भयो हुन्छ।
रामानन्दजी यहाँ हुनु नै क्या, जहिले पनि मिक्सर मिक्सर झगडा हुने, जहिले पनि मिक्सर। यो सङ्गठन यहाँ पुऱ्याउनु लागि चाहिँ हाम्रो बुटोल समितिको बुटोलको हामी मान्छेहरू कति पालि आयौँ, दाइलाई पनि थाहा छ।
हुन्छ हुन्छ सर, आइतबार हुन्छ सर, हुन्छ हुन्छ सर।
त यस्तो हुँदा हुँदा यो हामी हाम्रो चाहिँ ऊ हुनु सूर्यदेवजी आउनु भएको छ, मिलाउँदा मिलाउँदा जे होस् कति फुटेर गए, कोही फुटेर गए।
मोटर त्यहीँ छ अहिले, फस्दै गरेछ।
तपाईँको जसरी खान अनि के के खान ऊहरू हुन्थ्यो, कोही कोही माउमा गए, कोही केमा गए, रापरमा गए।
अब बेलुका गएर पानी हाल्छ अनि खोलेर राख्नु पर्छ। बिहान त उसले आएर फर्काउँछ।
तर चाहिँ ढुङ्गा भने एक ठाउँ गरेको बलियो गरुङ्गो हुन्छ, ठाउँ ठाउँको चोटिन्छ, हल्का हुन्छ। तर हाम्रो सङ्गठन भनेको एकदम मजबुत छ। यो मजबुत गराउनमा चाहिँ यहाँहरूको ठुलो भूमिका रहेको छ। र यो म्यादी बिमा पनि गर्नुभएको छ। यस विषयमा चाहिँ तपाईँहरूले गर्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने हामीले श्रमको सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्र शक्ति हो भन्ने किन भन्नुहुन्छ भने मेरो श्रमले म पालिएको छु, मेरो श्रमले मेरो छिमेकी पालिएको छ, मेरो श्रमले मेरो राष्ट्र पालिएको छ। अत हामी भन्ने गर्छौँ श्रमको सम्मान गरौँ, श्रम शक्ति राष्ट्र शक्ति हो भन्ने हामी गर्छौँ। तपाईँले दुबईमा हेर्नुहोस्, दुबईको गोल्डन टावरमा नेपाली श्रमिकको हातले बनाएको, त्यहाँ नेपालीलाई त्यो दुबई त्यो सुल्तानले धन्यवाद दिएको छ। त्यही भएर चाहिँ हामी सबैको एक हुनुपर्छ भन्ने कुराहरू राख्दै अन्तमा यो भवन जो टिमले गर्नुभयो। र अर्को कुरा म एउटा सुझाव पनि दिन चाहन्छु, तपाईँहरू यो समितिमा बस्नु भएको छ, यो 1300-1400 जना तपाईँको श्रमिक छ, तर यस्तो पुरानो पुरानो मान्छे दाइहरू हुनुहुन्छ, खोइ त तपाईँहरूको त्यो रिन्यू नगरेको। यहाँसम्म कि तपाईँको मैले नाम त भन्दिनँ, तपाईँको 11-12 जना त्यो समिति त्यहाँको त्यो पनि मलाई शङ्का लाग्न लागिसक्यो अहिले, तपाईँले बनाउनु भएको छैन कि रिन्यू। यस्तो पनि हुन्छ। तपाईँको बोल्ने वक्तव्य कलाहरू कमसेकम साधारण सदस्य नभए त्यो पदमा आइसकेपछि केही कुराहरू बोल्ने अथवा गर्ने पनि आफ्नो संस्थाको विषय के विषय त जान्न पऱ्यो नि। तपाईँले जान्नु भएन अथवा केही प्रश्न चाहियो भने हाम्रो लामा दाइलाई भन्नुहोस् न, हाम्रो अब जिल्ला अध्यक्षले दिन्छु भनिराख्नु भएको छ, तपाईँ आउँदैन, आउनु हरेक कुरामा मिटिङमा तपाईँलाई त्यो आउनुपर्छ। तर यस्तो गर्दाखेरि संस्थाको हामी जस्तो मान्छे हो अलिकति दोमित हुन्छ कि त्यो विषयमा चाहिँ विशेष गरेर ख्याल गर्नु होला। किनभने संस्था यहाँ हाम्रो चन्द्रिकाजी जस्तो यस्तो यस्तो राम्रो ट्यालेन्ट मान्छे भएको संस्थामा अब तपाईँहरूको त्यो सबै पदाधिकारीको रिन्यू नहुने, यत्रो 1000-1200 रिन्यू नहुने, तपाईँको बोल्न पनि धेरै साथीहरू बोल्न नखोजेको हो कि बोल्न नजानेको हो कि अथवा ट्रेनिङ उहाँ आफै ट्रेनिङ दिनुहुन्छ, हामी चाहिँ आफै दिन्छौँ। जे छ त्यो व्यवहारमा बोल्ने त हो नि। म नन एसएलसी मान्छे हो, म धेरै त बोल्ने जे छ त्यही बोल्ने हो। यो कुरामा तपाईँ आफैबाट कसरी आफ्नो श्रमिकलाई बोल्न सिकाउन सक्नुहुन्छ? यो कुरामा अन्य दिनहरूमा चाहिँ ध्यान रहोस् भन्ने मैले आदरणीय अध्यक्षज्यू र सचिवज्यू र चाहिँ हाम्रो कृष्णज्यू लगायत दाईहरूलाई मैले आग्रह गरेँ, आउने दिन यस्तो नहोस् भन्ने कुरा राख्दै पद ठुलो कुरा होइन, पद ठुलो कुरा अहिले तपाईँको पदको लागि हानथप गर्ने पछि भेट्दै नगर्ने यहाँलाई थाहा छ नि। अहिले हाम्रो परिवारमा अहिले लाइन गइरहेछ, हाम्रो राष्ट्रिय अध्यक्ष जेबी गुरुङ भनेर थाहा नहोला, हाम्रो प्रधानमन्त्रीको नाम को हो थाहा नहोला, तर बत्ती जाँदाखेरि मेरो परिवार मेरो बच्चा तपाईँको नातिले के भन्छ भने अरे बुवा यो तपाईँले चाहिँ यो कुलमान घिसिङलाई हटाएर यो लाइन गएको भन्छै भन्दैन। त कुलमान घिसिङले किन नाम लिन्छ भने उसले राम्रो काम गरेको हुनाले।
र राम्रो काम गऱ्यो भने तपाईँको नाम आउँछ। यो कुराहरू ख्याल गर्दै म अहिले भर्खर जुन जुन विधामा तपाईँहरू चाहिँ सम्मानित हुनुभयो उहाँलाई पनि हार्दिक शुभकामना दिँदै यो संस्था दिन दुईगुना रात चौगुना भएको देख्न पाऊँ। र यही धेरै व्यवहारिक कुराहरू मैले बोल्न थियो, धेरै कुराहरू गर्न थियो, पहाडीको साथीहरूले सुन्नु भएको छैन, भोक पनि लागेको छ। कुनै दिनमा स्पेसली गरेर तपाईँले बोलाउनु होला। यसमा कुरा राख्ने प्रतिबद्धता जाहेर गर्दै विशेष गरेर हाम्रो यो भवन निर्माण गर्ने क्रममा हाम्रो विश्वकर्माजी भयो, हाम्रो धवलजी भयो, जुन लगायत सम्पूर्ण साथी जुन भूमिका निभाउनु भएको छ त्यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भवनको महत्त्व अहिले जति कम बुझे तापनि अझै पछि अब 10 वर्ष कति महत्त्व हुन्छ, कति बुझ्नुहुन्छ, ओहो हाम्रो अग्रजले यति घर बनाइदिए भयो के भयो भन्ने कुरो। जस्तै हामीले सुरुमा आउँदा, म सुरुमा आउँदाखेरि आरएस मोटर 35 63 नम्बरको मोटरसाइकल थियो। त्यो ढुट्टैबाट यहाँ आउँदाखेरि कति झगडा हुन्थ्यो, के हुन्थ्यो। हिजो हामी साइकल लिएर कहाँ कहाँबाट आउँथ्यौँ, अहिले सबैको हातमा कमसेकम मोटरसाइकल त छ नि, केही त छ नि, एउटा ऊ त भयो नि। त्यस्तै छ यो भवन भोलि हामी जब पढे लेखेको मान्छे आउला, यो कुरामा त सिस्टममा के विधान अनुसार चल्नुहोस् भन्ने कुरा राख्दै पुनः यहाँहरूको यो उसको लागि पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय काउन, जय श्रमिक।
आजको यो कार्यक्रममा हाम्रो केही व्यक्तित्वज्यूहरूलाई चाहिँ मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै म सर्वप्रथम चाहिँ आज हाम्रो चाहिँ प्रमुख अतिथिलाई चाहिँ स्वीकार गरिदिएर आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएका आजका आइडल काउनका राष्ट्रिय अध्यक्ष श्री जेबी गुरुङज्यूलाई मायाको चिनो प्रदान गरिदिन आजका यस कार्यक्रमका सभापति रामविद्या विश्वकर्माजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कृपया ताली गडगडाहट बजाउनु साथी हो। त्यस्तै आज यस कार्यक्रममा चाहिँ हाम्रो विशिष्ट अतिथिलाई पद चाहिँ स्वीकार गरेर आइदिनु भएका काउनका वरिष्ठ केन्द्रीय उपाध्यक्ष श्री ओम प्रकाश चौधरीज्यूलाई चाहिँ मैले चाहिँ मायाको चिनो प्रदान गरिदिन आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै काउनका जिल्ला अध्यक्षज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै जुन बेला पनि जे सहयोग मागे पनि सधैँ मेरो साथ दिने चाहिँ निरन्तर मेरो साथ दिने आज यहाँ चाहिँ मेरो आतिथ्यलाई उहाँ चाहिँ सन्चो नहुँदै हुँदै अपरेसन गराएर बसिराख्नु भएको थियो। सन्चो नहुँदा हुँदै पनि चाहिँ मेरो प्रार्थनालाई मेरो रिक्वेस्टलाई स्वीकार गरेर आइदिनु भएको काउनका चाहिँ बुटवल उपमहानगर समितिका नगर अध्यक्ष श्री सूर्यदेव दासजीलाई पनि मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो चाहिँ 12 वर्षसम्म चाहिँ अध्यक्ष पदमा बसेर चाहिँ आज हामीलाई एउटा यस्तो भवन बनाएर चाहिँ दिइदिनु भएको आज यस कार्यक्रमका सभापतिज्यूलाई मायाको चिनो प्रदान गरिदिन हुने राष्ट्रिय वरिष्ठ उपाध्यक्ष ओम प्रकाश चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद साथी हो। अब हामी कार्यक्रम चाहिँ आजका सभापति त्यस नगर समितिका अध्यक्ष श्री रामविद्या विश्वकर्माज्यूले आफ्नो दुई शब्द भन्दै चाहिँ कार्यक्रमको समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
साथी लोग सब बतिया कही देले बाटे। त अब जौन बा आप लोग कैसन यहाँ बान बा देन बा या अपने भवन में हमरे बाटी अब बहुत खुशी लागल। और ये खुशी के तरफ से हम अपने तरफ से इस संघ के तरफ से आप लोग के धन्यवाद दिहल चाहताटी। और साथ में हमार भी आप लोग बहुत साथ दिहल गइल बा, व्यक्तिगत अपने तरफ से भी आप लोग के साथ दिहल चाहत। और ये खुला सत्र और बंद सत्र में फिर मिलल जाई। और ये कार्यक्रम के समाप्त करे के घोषणा करत हटी। और ये मैक हस्तांतर निर्वाचन अधिकृत के हम दिहल चाहत।
निर्वाचन।
जय श्रमिक।
विचार अन्तर्गत म सुरु गरेँ शपथ ग्रहण समारोह। म
चन्द्रिका धवल
नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ चौथो अधिवेशन र समितिको
सचिव
आफ्नो पद भन्नुहोस्। ईश्वरको नाममा सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म कसैको मुलाहिजा, दबाब र करकापमा नपरी नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघको गोपनीयता कायम राखी सधैँभरि निष्ठापूर्वक यस संस्थाको उद्देश्य पूर्ति र निरन्तर सुदृढीकरणका लागि आफ्नो सामर्थ्यले भ्याएसम्म हर तरहले सेवारत रहनेछु।
सत्यनिष्ठापूर्वक शपथ लिन्छु
धन्यवाद।